हेर्ने इच्छा छ भनेर युधिष्ठिरले भन्नुभयो। जति पनि हाम्रा महाभारतको युद्धमा जति पनि मारिए उनीहरूलाई एकचोटि हेर्ने इच्छा छ, यो सम्भव छ कि छैन भनेर भन्दा व्यासजीले भन्नुभयो सम्भव छ, तर माँ भगवतीको आराधना गर्नुपर्छ। माँ भगवतीले कृपा गर्नुभयो भने के गर्नुहुन्छ? प्रार्थये शतमां लोके मृतानं दर्शनं पुनः नाहं क्षमोऽस्मि मातस्त्वं दर्शयासु जनान् मृतान् भनेर भगवती माताको स्तुति गरे, माताको वन्दना गरे र भगवती माताको स्तुति वन्दना गरे पछाडि देवीले सबैको इच्छा पुर्याइदिनु भयो। पाँच पाण्डवहरू यिनीहरू सबैलाई आज के गर्नुभयो? युद्धमा मारिएका सबैको लागि माँ भगवतीले अदृश्य रूपबाट उनीहरू सबैलाई दर्शन गराइदिनु भयो। शोक केही पीडा भयो र पाण्डवहरू विदा भए र उनीहरू विदा भएको तेस्रो दिनमा कुन्ती र गान्धारी सहित धृतराष्ट्रले प्राणत्याग गर्नुभयो। विदुरजी तीर्थयात्राको लागि हिँडिसक्नु भएको थियो। श्रीकृष्णको वंशको खबर सुनेर पाँच पाण्डवहरू पनि स्वर्गारोहण भए र त्यस पछाडि पाँच पाण्डवहरूले आफू स्वर्गारोहण जानुभन्दा अगाडि युधिष्ठिरले उत्तरबाट जन्मिएका अभिमन्युका पुत्र परीक्षितलाई राजगद्दीमा राखिदिए। यिनको जन्मको प्रसङ्ग देवी भागवतमा आउँदैन, भागवतमा मात्रै आउँछ। मैले देवी भागवतमा जे छ त्यही कथा सुनाउने हो, बाहिरबाट बनावटी रूपमा मैले एउटा ल्याएर थपेर भन्दिनँ, किनकि यही कथा काफी छ। अब यहाँ के भयो भनेर भन्दा परीक्षित राजालाई के प्राप्त भयो? राजगद्दी प्राप्त भयो। र पाँच पाण्डवहरूले अब श्रीकृष्ण भगवान रहनु भएन भने पछाडि हिमालयमा गएर उत्तर दिशातिर हुँदै स्वर्गारोहण भए। तर मृत्यु सजिलै आउँदैन हजुर। तर एउटा कुरो मलाई कतिको दुःख पलाउ पनि लाग्छ, कोही व्यक्तिको ओछ्यान थला परेर 6 महिनामा कसैको मृत्यु हुँदैन, कसैको चिया पिउँदा पिउँदै मृत्यु हुन्छ कि होइन भन्दा त समाजमा यही देखिन्छ। कोही पानी पिउँदा पिउँदै त्यो पानी पिउन पाउनु छैन, प्राण जान्छ। तपाईँहरू भन्नुहुन्छ कस्ता धर्मात्मा रहेछन्, धर्मात्मा होइन। राधे राधे भनिदिनु सबैले। जो 6 महिना 1 वर्ष 2 वर्षसम्म थलिएर शरीरबाट पिप आएर प्राण भात खान नसकेर जसको मृत्यु हुन्छ उसलाई पापी नभन्नुहोस्। तपाईँले सत्सङ्ग सुन्नु भएको छैन, उसो भए तपाईँले कथा बुझ्नु भएको छैन। किन? जो थला परेर 2-4 वर्ष थलिएर जान्छ उनीहरूलाई पापी भन्नु हुँदैन, ऊ धर्मात्मा हो। प्रमाण के छ भन्दा हाम्रा शास्त्रहरूले भने चिया पिउँदा पिउँदै जो मृत्यु हुन्छ त्यो मृत्युलाई भनिएको छ स्वर्गसम्मको मात्रै बास हुन्छ। तर शरीरबाट पिप आएर खान नभएर पीडामा जसको मृत्यु हुन्छ उसले सम्पूर्ण पाप यहीँ भोग गरिसकेको हुन्छ, अब मात्रै परमात्माको धाम जान्छ। तर जो झट्ट जसको मृत्यु हुन्छ त्यो मृत्युमा संशय छ, चिया पिउँदा पिउँदै अहिले अत्यधिक त्यसैले मृत्यु भइरहेको छ। स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो, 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 न माटो हरि। कसैले ढुङ्गा, कसैले बालुवा, कसैले माटो देखेको छैन। त्यसैले मृत्यु एउटै हो। कसैको गाडीले केचेर मृत्यु हुन्छ, अब हेर्न पनि सकिँदैन। कसैको घरमा तुलसीको मुठमा मृत्यु हुन्छ। मृत्यु एउटै हो, दुईटा मृत्यु छैन कसैको, आगो आगै हो। त्यसैले हेर्नुहोस्, तपाईँहरूले सत्सङ्ग सुन्नुभएको छ, भक्ति गर्नुभएको छ, चिया पिउँदा पिउँदै, दुध खाँदा खाँदै, पानी पिउँदा पिउँदै कसैको मृत्यु भयो भने धर्मात्मा नभन्नुहोस्। तपाईँहरूले जिन्दगीभरि अन्डा खाएको छ, मासु खाएको छ, चिया पिउँदा पिउँदै मृत्यु भयो, ऊ कसरी धर्मात्मा? उसले कहिले तुलसी दल खाएन, देवी भागवत सुन्न गएन, भगवती माताको मन्दिरलाई परिक्रमा गरेन, ऊ कसरी धर्मात्मा, ऊ कसरी भगवानको भन्दा होइन। उसको मृत्युमा संशय छ, ऊ फेरि यो धरतीमा फेरि जन्मिन्छ। तर ओछ्यान थला परेर अरूले बाहिर भित्र गरेर जसको मृत्यु हुन्छ, अब यहाँ उनीहरूले यो धरतीमा जन्म जन्मान्तरका पापहरू भोगिसके, कष्टहरू यहाँ नभोगिकन भगवत धाम प्राप्त हुँदैन। संसारमा गरेका पाप यहीँ भोग्नुपर्छ हामीले। जब पाप अन्तिम भोगिसक्छौँ अनि मात्रै भगवानका धाम जान्छौँ। त्यसैले जसरी मरोस्, झुन्डेर मरोस्, विष पिएर मरोस्, सर्पले टोकेर मरोस्, दुर्घटनाबाट मृत्यु होस्, घरैमा मृत्यु होस्, हस्पिटलमा मृत्यु होस्, भेन्टिलेटरमा मृत्यु होस्, सबैको मृत्यु एक हो। दुईटा मृत्यु कसैको पनि हुँदैन। 5 सेकेन्डदेखि 5 मिनटमा मृत्यु खत्तम, बस। यहाँभन्दा धेरै मर्न पनि समय लाग्दैन। मृत्यु कति बेर लाग्छ भने कति बेरै लाग्दैन। त्यसैले हामीले बुझ्नुपर्छ।
हामीले बुझ्नुपर्छ। त्यसैले कसैलाई धर्मात्मा कसैलाई पापी भन्नु हुँदैन। जो मरेर गए उनीहरूको नाममा भगवत भक्ति होस्, भगवत वैकुण्ठमा वास होस्, जीवन मुक्त होस्, भगवत धाम वास होस् भनेर हामीले अर्पण गरिदिनु पर्दछ। त्यसैले मृत्यु अनिवार्य छ। युधिष्ठिरलाई मृत्यु मिलेन, धर्मात्मा थिए युधिष्ठिर। अर्जुन लडे, द्रौपदी लडे, ल हेर्नुहोस् त, भीमसेन लडे, नकुल लडे, सहदेव लडे, डङ्के डङ। तर युधिष्ठिर त धर्मात्मा होइनन्, तर मृत्यु आएन, मृत्यु आएन। तर युधिष्ठिरको साथमा श्वान थियो, कुत्ता थियो। स्वयं आज धर्मराज नै कुकुरको रूपमा आउनुभएको थियो र उनले भने यो श्वान बेगर म पनि स्वर्ग जान्न भने पछाडि स्वयं धर्मराजजी प्राकट्य हुनुभयो। त्यसैले मृत्यु सबैको एउटै हो, दुईटा मृत्यु छैन। आजको कथाबाट यो बुझ्नुपर्छ। र यतिखेर परीक्षित राजालाई गद्दी प्राप्त भयो, राजगद्दीमा गएर बसे र परीक्षित राजा राजगद्दीमा बसे। बडा उनी पनि ध्यानी थिए, तपस्वी थिए, उनी पनि माँ भगवतीका अनन्य भक्त थिए, उपासक थिए। उनको मनमा कुनै पनि नराम्रो द्वेष थिएन। परीक्षित राजा कलियुगकै राजा हुन् र यिनी 60 वर्षसम्म यिनले राज्य चलाए र कलियुगलाई बास दिने राजा यिनै परीक्षित हुन्। मैले हिजो भने कल्पकल्पका कथाहरू हुन्छन्, तर स्वभाव एउटै हुन सक्छ, स्वभाव मिल्न सक्छ। कतिवटा स्वभावहरूको कारणले हाम्रो यो धरतीमा जन्म हुन्छ। त्यसैले परीक्षितले कहाँ दिए बास भनेर भन्दा चार ठाउँमा बास दिएका थिए। हजुरहरूले सुन्नुभएकै हो। बोले कहाँ कहाँ भनेर भन्दा एउटा जुवा तासमा कली बस्नेछ, एउटा मदिरा पानमा कली बस्नेछ। व्यक्ति जुवा तास खेल्न खोज्छ तब विष्णु भगवान बस्नुहुन्न, मदिरा खाएको हुन्छ जब विष्णु हुनुहुन्न। जबसम्म मदिरा खाँदैन मन्दिरमा जान्छ भगवान हुनुहुन्छ, मदिरा पिउन थाल्यो विष्णु गायब, देवी गायब, शक्ति गायब। चोरी गरेको सुन जब लगाउँछ कलियुगको बास छ, डकैती गरेको सुन लगाउँछ, भेटाएको सुन लगाउँछ, कली बस्छ, त्यहाँ विष्णु बन्नुहुन्न। तर मेहनतको सुनमा त भगवान बस्नुहुन्छ, तर चोरी डकैती भेटाएको सुनमा कलीको बास छ। जसले हत्या हिंसा गर्दछ त्यहाँ विष्णु बस्नुहुन्न, काठमारमा भगवान रहनुहुन्न, किनकि त्यहाँ पनि कलीको बास छ। त राजाले एउटा अपराध गरे। बोले के भनेर भन्दा राजाले के गरे त भनेर भन्दा एक दिन जङ्गलमा जाँदा ऋषिको गलामा भोक प्यासले आतुर भएका थिए र यी ऋषिको गलामा यिनले एउटा मरेको सर्प लगाइदिए। शमीक ऋषिका गलामा। शमीक ऋषिलाई थाहा भएन, शमीक ऋषिका छोरा जसको नाम थियो गविजात, यिनलाई श्रृङ्गी पनि भनिन्छ। गविजात नाम गरेका ऋषिले श्राप दिनुभयो, ए पापी, ए अधर्मी। र उनी गविजात श्रृङ्गी ऋषि स्वयं भगवतीका उपासक थिए, आराधना हुनुहुन्थ्यो। माँ भगवतीलाई स्मरण गर्नुभयो, हे माँ भगवती, हे जगदम्बिके, मेरो पिताजीको गलामा सर्पको माला लगाइदिने त्यो पापी, त्यो अधर्मी राजालाई आजका 7 दिनमा सर्पदंशद्वारा मृत्यु भएर जाओस् भनेर श्राप प्राप्त भयो। ससाप नृपतिं क्रुद्धो गृहीत्वा सुकरे जलं तक्षक सप्तरात्रेण तम दशेत पापपुरुषं। त्यो पापी, त्यो अधर्मीलाई के होस् बोले 7 दिनमा तक्षक नागले डसेर उसको मृत्यु होस् भनेर श्राप पर्यो। दरबारमा पूर्ण हल्ला भयो। किन राजा परीक्षितलाई आजका 7 दिनमा सर्पले टोकेर मृत्यु हुँदैछ? यो त सत्य कुरो हो, अब मृत्यु टाल्न सकिँदैन। तर एउटा कुरो जान्नेवाला व्यक्तिले मृत्युसँग भाग्नु हुँदैन, मृत्युलाई भोग्नुपर्छ। मृत्युलाई भागेर होइन, मृत्युलाई भोगेर मङ्गलमय बनाउनु पर्दछ। राजा परीक्षितले वरिपरि पालेहरूलाई, वरिपरिका सिपाहीहरूलाई, आफ्ना चाहिँ बुद्धिमान मन्त्रीहरू सबैलाई भेला पारे। अब म के गरौँ, आजका 7 दिनमा मलाई सर्पले टोकेर मेरो मृत्यु हुँदैछ, म कसरी बचौँ, अब म कहाँ जाउँ, अब म कसको शरणमा जाउँ भनेर राजा परीक्षितलाई भित्रभित्रैबाट पोल्न थाल्यो, भित्रभित्रैबाट बेचैन हुन थाल्यो। त्यतिखेर बुद्धिमान मन्त्रीहरूले सबैले भने, हे राजन, मृत्यु निश्चित छ, टाल्न सकिँदैन, तर बच्न सकिन्छ। कसरी म बच्न सक्छु त यो मृत्युबाट भनेर भन्दा मन्त्रले मान्छेलाई बचाउन सक्छ, औषधिले मान्छेलाई बचाउन सक्छ, डाक्टरले मान्छेलाई बचाउन सक्छ। एकचोटि राधे राधे भन्दैन त।
तर कहिलेसम्म? जबसम्म शक्ति हुन्छ तबसम्म पनि, तबसम्म मात्रै हो डाक्टरले बचाउने। जुन दिन शक्ति सकिन्छ त्यो दिन डाक्टरहरूले पनि हामीलाई बिदा दिन्छन्। अघि सुन्यौँ नि अश्विनी कुमारहरू, जुन दिन अश्विनी कुमारको शक्ति सकिन्छ त्यो दिन हामीलाई डाक्टरहरूले मृत घोषित गरिदिन्छ। नाकमा अक्सिजन भइन्जेलसम्म डाक्टरले पनि प्रयत्न गर्छ। कसै कसैको मुखले खाएन भने नाकबाट जुस खुवाएर भए पनि व्यक्तिलाई बचाउने कोसिस गर्छन् डाक्टरहरूले, त्यहाँसम्म पनि प्रयत्नहरू गर्छन् प्रविधिहरूद्वारा। तर यहाँ भन्नुहुन्छ, राजन तपाईँको मृत्यु नजिक आएको छ, केही फरक पर्दैन, मृत्युबाट बच्ने कोसिस गर्नुहोस्। कसरी बच्ने त भन्दा यो दरबारमा जति पनि सर्पले टोके पछाडि बचाउने वैद्यहरू छन् सबैलाई बोलाउँ, वेदका सूक्तहरू पढ्ने मन्त्र पढ्ने ऋषिहरूलाई बोलाउँ, महामृत्युञ्जयको जाप सुरु गराइदिउँ जान्ने जान्ने पण्डितहरूलाई। मणिहरू जहाँ जहाँ जोसँग छ, राजाको मृत्यु हुनेवाला भयो, मणि वरिपरि ल्याएर राखिदिउँ भनौँ, मन्त्रहरू गरौँ, औषधिको प्रयोग गरौँ, भरसक टाल्नै कोसिस गर्नुपर्छ। सफलता मिलोस् कि नमिलोस् प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्छ। के गर्नुपर्छ? बोले मेहनत गर्नुपर्छ, सफलता मिलोस् कि नमिलोस्। तर सफल हामीले के गर्नुपर्छ? प्रयास गर्नुपर्छ। सफलता नमिले पनि, तर प्रयास गर्दा गर्दै गर्दा गर्दै मृत्यु भयो भने त्यो दैवको खेल सम्झिनु पर्छ। हो नि? कतिजनाले हेर्नु त बीसौँ लाख खर्च गरेर पनि हामीले आमा बुवालाई बचाउन सकेका हुँदैनौँ हामीले। तपाईँहरू पनि कति सन्तान यस्तो हुनुहोला, किडनी गयो, सुगर भयो, प्रेसर भयो, के भयो, हस्पिटलमा भेन्टिलेटरमा विशेष कक्षामा उपचार गऱ्यौँ, सकेसम्म त बचाउने कोसिस गरौँ, सकिएन। अब पैसाले पनि काम दिएन, त्यतिखेर के गर्नुपर्छ? यो दैवको खेल हो। के हो? बोले देवताहरूको खेल सम्झिनुपर्छ र देवताहरूको खेल सम्झेरै यसलाई खुसी मान्नु पर्दछ। राजन तपाईँ पनि दुखी नहुनुहोस्। किन? तपाईँ यत्रो राजा, तपाईँले एकचोटि आदेश दिनुभयो भने मन्त्रहरू पढ्ने ब्राह्मणहरू यहीँ आउँछन्, वैद्यहरू यहीँ आइपुग्छन्, डाक्टरहरू यहीँ आइपुग्छन्, मणिहरू जसले छन् सबैले लिएर घरबाट यहीँ आइपुग्छन्। तपाईँ किन पिर मान्नुहुन्छ? अब यति गर्दा पनि बचिएन भने चाहिँ यो सब दैवको लीला सम्झिनुपर्छ। किनभने मन्त्रीहरूले पूर्वकालमा रुरु नाम गरेका एकजना मुनि हुनुहुन्थ्यो र उनको विवाह गर्ने टुङ्गो भएको थियो। मृत्युबाट कसरी बच्ने भन्ने कुराहरूमा र यी रुरु नाम गरेका मुनि विवाह गर्न लाग्नु भएको थियो स्थूलकेश नाम गरेकी मुनिकी छोरीसँग, जसको नाम थियो प्रमद बराह। प्रमद बराहसँग विवाह गर्नको लागि टुङ्गो थियो। आजको तेस्रो दिनमा विवाह हुनेवाला थियो। बेहुलीको घरमा स्वयंवरका मण्डपहरू बनिरहेका थिए, पुलो बनाउनेहरू, गुन्या बनाउनेहरू, आफन्तहरू, भेटघाटहरू साराका सारा तयारी थिए। यता बेहुलाको घरमा पनि खुसियाली थियो, उमङ्ग थियो, चारतिरबाट साराहरू तयारी हुँदै थियो। तर दैवको खेल कसले जान्दो रहेछ? विवाह गर्ने दिन बेहुलीलाई सर्पले टोकेर, यानि कि प्रमद बराहलाई सर्पले टोकेर उनको मृत्यु भयो। सर्पदंशद्वारा उनको मृत्यु भयो। बेहुलीका बुवा आमा मुर्छा परे। छोरीको बिहेको दिन सर्पले टोक्यो। छोरीलाई लु भन्नु कस्तो भयो होला? आएका मान्छेहरू पाहुनाहरू सबै रुन थाले। उमेर पुगेर कसैको मृत्यु भयो भने रुने मान्छे कम हुन्छौँ, तर अकालमा दुर्घटनाबाट, रोगले, उमेरमा, बाल्य अवस्थामा, युवा अवस्थामा अकालमा कसैको मृत्यु भयो भने रुनेवाला धेरै हुन्छन्, तर सम्झाउनेवाला पनि कम हुन्छन्। कसरी सम्झाउनु? उमेर पुगेर कसैको मृत्यु भयो भने त सम्झाउन सकिन्छ, बाबा दैवको लीला हो, यस्ता घटनाहरू सबैका हुन्छन् बाबु, भयो छोडिदेऊ है, अब नरो भन्न सकिन्छ। तर बिना उमेर आज बिहे हुन लागेकी बेहुलीको सर्पले टोकेर मृत्यु भयो। हल्ला हुँदा हुँदै बेहुलाको घरमा पनि तुरुन्त खबर पुग्यो र बेहुला यी रुरु मुनि पनि रुँदै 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 जानुभयो र आफ्नी हुनेवाला बेहुली, हुनेवाला पत्नी जसको लासलाई देखेर लचार पचार पार्दै आफ्नो शरीरमा टाँसेर यी रुरु नाम गरेका मुनि प्रमद बरालाई आफ्नो अङ्कमाल गरेर रुन थाले। यदि तिमी बाँचेनौ भने जिन्दगीमा म अरूको हुन सक्दिनँ। के भन्दै रुन्छन् यिनी? उनी मा भगवतीका भक्त रहेछन्। हे भगवती माता, आज बिहेको दिन थियो मेरो, तर जोसँग मेरो पाणी ग्रहण हुँदै थियो उसलाई हजुरले खोसेर लिएर जानुभयो। हे माता, मैले कुन जन्ममा कुन पाप गरेको थिएँ, के सजाय दिनुभयो, यो खुसी किन खोस्नुभयो हे आमा? अब सबैको अगाडि यी रुरु मुनिले एउटा प्रयत्न गरे के यदि यी बेहुली यी मेरी हुनेवाली पत्नी उठिनन् भने म पनि आत्महत्या गरिदिन्छु। अब उनले एउटै निर्णय गरे, तर यिनी बेगर म अब अरूको भएर बाँच्न सक्दिनँ। प्रेम कस्तो हुँदो रहेछ ल हेर्नु। उनले के भने, मैले एकचोटि अँगालोमा हाल्न पाइनँ, मैले एकचोटि आफ्ना प्रेम भावहरू प्रकट गर्न पाइनँ यी प्रमद बरालाई, जसको कारणले गर्दा यिनको मृत्यु भयो। त्यसैले अब म मर्छु, मर्ने कुरो विचार गरे फेरि भने होइन, आत्महत्या गर्दा पनि साह्रै ठुलो पाप लाग्छ। किन? जसको घरमा सुसाइड गरेर कसैको मृत्यु हुन्छ त्यो घरमा परिवारमा केही न केही सन्देह, झस्का चस्का पसिरहन्छ। मर्नेवाला व्यक्तिले पनि आफ्नो आत्मकल्याण गर्न पाउँदैन। किन? यो मृत्यु भनेको डोरीले झन्डिनु, विष पिउनु, यस्ता तरिकाले कसैको मृत्यु हुनु, आत्महत्या गर्नु, जानी जानी पानीमा हाम फाल्नु, एउटा अन्जानमा बगाउँछ, जानी जानी हाम फाल्ने हुन्छ। त्यसैले यो मृत्यु राम्रो मान्दैन। मरौँ भने पनि बाँचेकाहरू परिवारहरूको इज्जतमा पनि दाग लाग्छ। रुरु त्यो लासलाई लिएर नदीको किनारमा गए, मा भगवतीको वन्दना गर्न थाले। यो लास म जलाउन दिन्न भने सबैलाई। यदि उठेर यिनले एकचोटि अँगालो हालिनन् भने र यिनलाई मैले आफ्नो पत्नी बनाउन पाइनँ भने यो रुरु नाम गरेको मुनि पनि यो धरतीमा रहँदैन, प्राण त्याग गरिदिन्छु भनेर पुकारा गरिरहेका थिए। त्यतिखेर भगवतीको स्मरण गरेका हुनाले मा भगवतीले, देवीले आफ्ना दूतहरू पठाइदिनु भयो। त्यो रुवावासी भएको ठाउँमा दुईजना देवीका पार्षदहरू आए, दुईजना मा भगवतीका दूतहरू आए दिव्य रूप धारण गरेर। हे रुरु, तिमीले साँच्चै ठुलो बेला नगर्यौ, तर तिमी साँच्चै मा भगवतीका भक्त हो, उपासक हो। त्यसो भएको हुनाले तिमीले आफ्नी पत्नीसँग यति धेरै प्रेम छ, उसँग विवाह गर्न चाहन्छौ भने शास्त्रले एउटा विधान तोकेको छ। कस्तो विधान भनेर भन्दा, तिमीले जीवनभर गरेको पुण्य यी हुनेवाला तिमी बेहुली जो मरेकी छिन् सर्पले टोकेर उनको लागि अर्पण गरिदेऊ, आफ्नो बाँचेको आफ्नो बाँकी रहेको आधा आयु दियौ भने यिनी बाँच्ने छिन्, बस अरू कुनै उपाय छैन भन्दा रुरुले भने, जीवनभर आफूले गरेको तपस्या, जिन्दगीभर गरेको व्रत, जिन्दगीभर गरेको सत्कर्मको फल, मेरो आफ्नो सत्कर्मको फल मैले हुनेवाला मेरो पत्नीको नाममा यानि कि प्रमद बराहको नाममा दिन्छु भनेर समर्पण गरेका मात्रै थिए। देवी दूतहरूले अभिषेक गरिदिनु भयो, ब्राह्मणहरू स्वस्ति वाचन गर्नको लागि तयार भए र सर्पले टोकेर मरेकी प्रमद बराह रुरु नाम गरेका ऋषिले आफ्नो आधा आयु दिएर उनलाई बचाएरै छोडे, बचाएरै छोडे। मा भगवतीले कृपा गर्नुभएको थियो र त्यस पछाडि उनले प्रमद बराहसँग विवाह गरे र आफ्नो गृहस्थ जीवनलाई अगाडि बढाएर लिएर गए। परीक्षित मन्त्रीहरूले भन्छन्, हे राजन, आज हामीले यो कथा तपाईँलाई किन सुनाएको भन्दा कारण यही हो, तपाईँको पनि मृत्यु नजिक आएको छ, 7 दिनमा मर्दै हुनुहुन्छ। मन्त्रको प्रयोग गरौँ, औषधिको प्रयोग गरौँ, जसरी हुन्छ के गर्ने भनेर भन्दा तपाईँलाई हामीले बचाएर छोड्छौँ, प्रयत्न गरौँ भनेर भन्दा हवस्, यो कुरो तिमीहरूले सही कुरो गर्यौ भनेर राजा परीक्षितले 7 तलाको पुरा भवनमा सुरक्षा गार्डहरू सहित अब कसैले भेट्न पाएनन् राजा परीक्षितलाई। देवी भागवतमा आउँछ चर्चा, देवी भागवतमा चर्चा आउँछ। र राजाले के गरे भन्दा आज 7 तलाको भवन बनाएर माथि तलामा गएर आफू गएर बस्नुभयो राजा परीक्षित। त्यतिखेर सबै ब्राह्मणहरूले सुने, मन्त्रवेत्ता ऋषिहरूले सुने, राजालाई बचाउनको लागि भनेर गए। तक्षक नाग के गर्दैछ, राजा परीक्षितलाई डस्न पनि जाँदैछ। देवताको खेल अनेक हुन्छ, हेर्नुहोस्, देवताको लीलाहरू अनेक हुन्छ। त्यसो भएको हुनाले कश्यप नाम गरेका ब्राह्मणले भने, आज राजालाई बचाए भने मैले धेरै धन पाउनेछु, यो मेरो सुन्दर अवसर हो। धन मात्रै होइन, राजालाई जसले बचाउँछ उसको कीर्ति पनि रहन्छ यो धरतीमा, त्यसैले म जान्छु भनेर कश्यप ऋषि आउँदै हुनुहुन्थ्यो। कश्यप नाम गरेका ब्राह्मण आउँदै हुनुहुन्थ्यो र बाटोमा आउँदै गर्दाखेरि वृद्ध ब्राह्मणको रूपमा राजाको दरबारतिर आइरहेको त्यो तक्षक नाग, किन मलाई सबैले चिन्छन् भने तक्षक नाग आउँदै थियो। तक्षक नाग आउँदै थियो। आउँदा आउँदै हतार हतार दौरा सुरुवाल टोपी लगाएर चन्दन लगाएर जाँदै गरेका ब्राह्मणलाई तक्षक नागले देखेर सोधेछ, हे ब्राह्मण, कहाँ हिँड्नुभएको यति हतार हतार गर्दै भनेर सोद्धा ब्राह्मणले भने, आज राजा परीक्षितलाई 7 दिनमा सर्पले टोक्छ अरे, म मन्त्र पढेर बचाउन हिँडेको, म मन्त्र पढेर राजा परीक्षितलाई बचाउँछु, मेरो कीर्ति रहन्छ, मेरो धन रहन्छ, यही उद्देश्यको लागि म हिँडेको भनेर भन्दा वृद्ध ब्राह्मणको रूप धारण गरेको तक्षक नागले भने, ब्राह्मण, तिमीले ती राजा परीक्षितलाई बचाउन सक्दैनौ। म जसलाई ठुङ्छु ऊ धरतीमा पुनः बाँच्न सक्दैन। कसरी सक्दैन? म मन्त्रद्वारा बचाउँछु। मैले वेदका मन्त्रहरूलाई सिद्ध गरेको छु। कसरी बचाउँछौ? म तिम्रो परीक्षा लिउँ भन्यो कश्यप तक्षक नागले। ब्राह्मणले भने लिन सक्नुहुन्छ। एउटा पिपलको वृक्ष रहेछ ठुलो, त्यो पिपलको वृक्षलाई गएर तक्षक नागले गएर एक डङ्क मारिदिएको थियो, सर्पले ठुङ्गेको थियो। ठुङ्ने बित्तिकै के भयो त भनेर भन्दा त्यो पिपलको वृक्ष हेर्दा हेर्दै हेर्दा हेर्दै पुरा खरानी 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 भएर गयो। हेर्दा हेर्दै पुरा खरानीको थुप्रो भएर गयो। देख्यौ मेरो विषको शक्ति कति छ, यसरी डसेर जसलाई खरानी बनाइदिन्छु अब त्यसलाई पुनर्जीवित कसैले पनि बनाउन सक्दैन। हे ब्राह्मण, ल चालु गर, तिम्रो यदि मन्त्रको शक्ति छ भने यो वृक्षलाई जस्तोको तस्तै बनाइदेऊ, अनि म मान्छु तिमीलाई, अनि म मान्छु तिमीलाई। ल भन सक्छौ भनेर भन्दा अहिले सक्छु भने। र कश्यप ब्राह्मणले हातमा पानी लिए र वेदमा मन्त्रहरू छन्, सुपर्णोषी स्थिर श्रेयो गरुत्माम, वेदका मन्त्रहरू उच्चारण गरेर पानी फुकेर यदि मैले सर्पको मन्त्रको शक्ति लिएको छु भने यो पिपलको रुख जस्तो थियो त्यस्ताको त्यस्तै होस् भनेर हातमा पानी लिएर जहाँ भस्म खरानी भएको थियो छ्याप्प पारिदिएका थिए। जराक जुरुकै उठ्यो, जतिवटा रुख थिए, जतिवटा हाँगा थिए, जतिवटा दाना थिए, जतिवटा पात थिए, जतिवटा थिए जस्ताको त्यस्तै भएर गयो। दाउरा एउटा काट्ने मान्छे पनि थियो अरे त्यो पिपलको रुखमा, ऊ पनि खरानी भएको थियो, फेरि जस्ताको तस्तै उसको रूप रङ पनि बनियो। यो देखेर ब्राह्मणको प्रभाव बुझेर तक्षक नागले एउटै कुरो भने, दुनियाँमा सबैलाई माने, मैले मानेको थिइनँ, हे कश्यप मैले तिमीलाई माने, तिम्रो मन्त्रको शक्ति रहेछ, म तिमीलाई सलाम गर्छु। तक्षक नागले भन्यो, लाउनुहोस् तपाईँलाई म केही उपहार दिन्छु। नागले के भने, तक्षक नागले, म तपाईँलाई एउटा उपहार दिन्छु। किन दिएको यो उपहार, मलाई किन दिन आँटेको उपहार भनेर भन्दा म यो मणि दिन्छु, यो उपहार दिन्छु, यो लिएर घर जानुहोस्, तर राजा परीक्षितलाई तपाईँले चाहनुभयो भने बचाउनु हुने रहेछ। तर राजा परीक्षितको आयु सकिसकेको छ, म पनि कालको प्रेरणा भएर शरीरलाई ठुङ्न जाने हो, फर्केर जानुहोस्, यो मणिमाला लिनुहोस् भन्दा राज कश्यप ब्राह्मणले भन्नुभयो, मलाई यो धन चाहिएन, यो मणि चाहिएन, किन? रक्षणीयं यशः कामं धिग्धनं यशसा विना। धिक्कार छ त्यो धनलाई। कुन धनलाई? यश बेकार धन कमाउनु बेकार छ। मान्छेसँग धन छ अहिले, तर यश छैन, हेर्नुहोस् है। तर देवी भागवतकार के भन्नुहुन्छ, कश्यप ब्राह्मण के भन्नुहुन्छ, धनभन्दा ठुलो मान्छेको कीर्ति हो। धनभन्दा ठुलो मान्छेको के हो? कीर्ति हो। जति नै धन भए पनि के गर्नु, मैले देखेको छु पाँच तले घर हुनेका पनि छोरा बुहारीले घाटमा लगेर मट्टीतेल हालिदिन्छन्, टायर हालिदिन्छन्। 5 केजी घिउ त लिएर जाँदैनन् बुबाको अन्तिम संस्कार राम्रो होस् भनेर, कपुर त लिएर जाँदैनन्। तर चाहने छोरा बुहारीले मेरो बुबा आमाको राम्रो संस्कार होस् भन्नेवालाले 5 केजी घिउ लगेर हाल भाइ, मट्टीतेल नहाल, कमसेकम पिताजीको अन्तिम संस्कार राम्रो गरिदेऊ। त्यो टायर बालेर होइन, दुर्गन्धित बनाएर होइन, कपुर हालेर, कपुर हाल्यो, घिउ हाल। 5-10 केजी घिउ लिएर जान सकिँदैन, जति सकिन्छ जहाँ पनि पाउँछ। तर अन्तिम संस्कार कमसेकम राम्रो मट्टीतेल खनाएर लासलाई टायर बालेर यो दुर्गन्धित बनाएर आफ्नो पिताजीहरूसँग खेलबाड गर्नु हुँदैन। मरेका मान्छेसँग जिउँदोमा त खेलबाड गऱ्यौँ गऱ्यौँ, मृत्यु पछाडि पनि खेलबाड गर्नु हुँदैन। त्यसैले यहाँ भन्नुहुन्छ धनभन्दा ठुलो के हुन्छ? कीर्ति हुन्छ। जसले आफ्नो कीर्ति राखेर गयो यो संसारमा त्यो सदैव जीवन्त रहन्छ, वास्तवमा जीवन्त रहन्छ। त्यसैले रक्षणीयं यशः कामः, के भन्नुहुन्छ? रक्षणीयं यशः कामः धिग्धनं यशसा विना। त्यस्तो धनलाई धिक्कार छ। 5 तले घर होस्, 10 तले घर होस्, ठुला ठुला फ्याक्ट्री हुन्, तर कहीँ गाउँमा नाम छैन, वृद्धाश्रममा सेवा छैन, दिन दुखीको लागि कुनै दया दान उपकार छैन, त्यो धनको कुनै मतलब छैन। यस प्रकारको धन मलाई चाहिँदैन। हे नाग, हे राजा, हे तक्षक नाग, कश्यप ब्राह्मणले भने यो धन आफै राख्नुहोस्, म राजालाई बचाउन जान्छु, कसैलाई बचाएर लिएको धन मात्रै मेरो के हो, त्यसले मात्रै कीर्ति दिन्छ। निकृष्ट तरिकाले, यस्तो तरिकाले कसैलाई बचाउन जाँदा कसैले दिएको उपहार लिएर म फर्केर जाँदैन। आज जसरी भए पनि म के गर्छु, राजा परीक्षितलाई बचाउँछु, चारतिर मेरो नाम हुन्छ, यश हुन्छ, अनि त्यो धन कमाएको पनि पो श्रेष्ठ हुन्छ, अनि त्यो धन कमाएको पनि श्रेष्ठ हुन्छ, राम्रो हुन्छ भनेर भन्दा त्यस पछाडि कश्यप ब्राह्मणको कुरो सुनेर तक्षक नाग तर्सियो अरे, राम राम राम, धेरै देखेँ, लोभ लालसामा फर्नेवाला कश्यप ब्राह्मण साँच्चै मन्त्रवेत्ता रहेछन्। मन्त्रले पनि तब काम गर्छ जब मान्छे मदिरा खाँदैन। मन्त्रले पनि जब काम गर्छ तब धुम्रपान खाँदैन, मद्यपान खाँदैन। अनि त मन्त्रले काम गर्छ। आफ्ना इष्ट देवताले साथ दिन्छन्, विष्णुले साथ दिन्छन्, देवीले साथ दिनुहुन्छ, कृष्णले साथ दिनुहुन्छ, शिवले साथ दिनुहुन्छ। तर खाएको छ मदिरा, भगवान्लाई पुकार गर्दा हुँदैन। किन मदिरा खाने मान्छेले बुद्धि नाश हुन्छ, बुद्धिमा विष्णुको निर्णय गर्न सक्दैन उसले, के राम्रो के नराम्रो। भगवान्ले कसरी साथ दिन्छ? जो स्वयं कलियुगमा बसेको छ, जो दुर्गन्धितमा बसेको छ, परमात्माले साथ दिन सक्नुहुन्न। कश्यप ब्राह्मणले मन्त्रवेत्ता थिए। तक्षक नागले भने, ब्राह्मण मैले तपाईँलाई माने, तपाईँ धनको लोभमा आउने ब्राह्मण होइन, तर एउटा कुरो हेर्नुहोस्, के हो यो? राजा परीक्षितको कुण्डली। राजा परीक्षितको कुण्डली ल हेर्नुहोस्, यो कुण्डलीमा के लेखेको छ भन्दा यसो कुण्डली खेलेर हेरेको त सर्पदंशद्वारा मृत्यु हुने योगै परेको रहेछ। एउटा कुरो थाहा छ, दुर्घटना भएर जाने हो कि झुन्डेर जाने हो कि, यो सब मृत्युहरू लेखिएको हो। राधे राधे भनिदिनु त एकचोटि सबैले। कतिजना मैले के देखेको छु, कोही झुन्डेर मऱ्यो नि कसैको, त्यो झुन्डेर मरेको मान्छेलाई थुक्छन्, छि यस्तो यसलाई के हेर्नु, यो पापी अधर्मी भन्छ। पछि तिनीहरू पनि एक दुईजना त्यस्ता भन्नेवाला आफै पनि गला लागे, फेरि आफै झुन्डे उनीहरूलाई हेर्नुहोस् त। त्यसो भएको हुनाले नि बडा विचित्र छ। राजा परीक्षितको मृत्यु हेरे, मृत्यु हेर्दाखेरि यो के परेको रहेछ? सर्पदंशद्वारा मृत्यु हुने योगै परेको रहेछ। शरीरलाई त डस्छ। हे राजन, हे ब्राह्मण, राजाको आयु समाप्त भइसकेको छ, तपाईँले काललाई टाल्न सक्नुहुन्न, त्यसैले तपाईँ फर्केर जानुहोस् भनेर तक्षक नागले भने पछाडि ब्राह्मणले पनि कुरो बुझे, वास्तवमा राजा परीक्षितको त मृत्यु आइसकेको रहेछ, सर्पले टोकेरै मृत्यु हुने रहेछ। यो कुरो थाहा पाएर ब्राह्मण फर्केर आफ्नै घर जानुभयो। तक्षकले राजा भएको ठाउँमा पुग्न केही सर्पहरूले हातमा फलफुल लिएका ऋषिहरूको रूपमा तयार गरेर एउटा फलभित्र किराको रूपमा आफै प्रवेश गरे। केही सर्पहरूलाई तक्षक नागले नै सर्पको रूप धारण गरायो, ऋषिहरू सर्पहरूलाई नै भनेर ऋषिहरूको रूप धारण गर्न लगायो र यिनीहरू ऋषिहरू जो बनेर गए स्वयं नागहरू थिए, तक्षक नागले नै लगाएको। र ऋषिहरूले हातमा के बोकेका थिए? फुलहरू बोकेका थिए, मालाहरू बोकेका थिए, प्रसादीहरू बोकेका थिए, फलहरू बोकेका थिए। र तक्षक नागले के गर्यो? बुद्धि पुर्याएर स्वाट्ट आफ्नो रूपलाई हटाएर त्यो फलमा चाहिँ किरोको रूपमा आफै प्रवेश गर्यो। फलफुलमा आउँछ नि किरामिराहरू, आउँदैनन् र? अनेक प्रकारले आउँछ, लेखान्त हो भोगान्त हो, त्यो केही गर्दा पनि टर्दैन। त्यसैले स्वाट्ट एउटा किरोको रूपमा प्रविष्ट गरिदियो। र किरोको रूपमा प्रवेश गरिसके पछाडि अब के गर्यो त भनेर भन्दा राजा परीक्षितको दरबारमा ती ऋषि मुनिहरू पुगे, ब्राह्मणहरू पुगे। दैवले मृत्यु निश्चित गरेको रहेछ। ऋषिहरू राजालाई भेट्न आएका हामी, राजालाई भेट्ने इच्छा छ, राजाको मृत्यु हुँदैछ अरे, कहाँ हुनुहुन्छ? हामी फलफुल उपहारहरू लिएर आएका छौँ, भेट्न जान्छौँ भन्दा राजाको आज्ञा छ 7 तला माथि हुनुहुन्छ, अहिले उहाँलाई भेट्न पाइँदैन। अहिले उहाँलाई के गर्न पाइँदैन? भेट्न पाइँदैन। राजा परीक्षितलाई भेट्न नपाउने भएको हुनाले हामी राजालाई सोधेर आउँछौँ भने तपाईँहरू बस्दै गर्नुहोस् भन्दा हुन्छ भने ऋषि मुनिहरू फलफुल मालाहरू लिएर बसे, फलहरू लिएर। अनि थाहा छ ब्राह्मण के अरे राजाका पालेहरू गए, राजन राजा झस्किए, के भयो भनेर भन्दा साधु सन्त ब्राह्मणहरू हजुरहरूलाई भेट्न आउँदै हुनुहुन्छ अरे, हजुरको मृत्युको खबर थाहा पाएर के आज्ञा छ भनेर भन्दा राजा परीक्षितले भने 7 दिन म कोहीसँग भेट्दिनँ, ऋषि मुनि साधु सन्त जो आए पनि यहाँ माथि नपठाउनु, तलै मेरो लागि मन्त्र उच्चारण गर्न लाउनु। एक काम गर सैनिकको भले के भन्दा फलफुलहरू हातमा छ भने त्यो चाहिँ लिएर आऊ, जाऊ प्रसादी लाउँछु भने बिचरा श्रद्धा थियो, भक्ति थियो मनमा, लु जाऊ महात्माहरूको हातमा भएको फलफुलहरू चाहिँ ल्याएर देऊ, म प्रसादको रूपमा लाउँछु भने हस् महाराज भने। अनि सिपाहीहरूले आएर महात्माहरूलाई भने हे महात्मन, राजा परीक्षितको इच्छा छ, अहिले हजुरहरूले भेट गर्न पाउनुहुन्न, यतै मन्त्र जापहरू गरिदिनु होला, तर हजुरहरूका हातमा भएका फलफुल प्रसादीहरू चाहिँ फर्केर नजाओस्, त्यो प्रसादीलाई चाहिँ राजा परीक्षितले स्वीकार गर्ने अरे भन्दा हस् भने। नभन्दै ती तक्षक नाग त किराको रूपमा फलमै थियो, अरू ऋषिमुनिहरू पनि स्वयं आएका थिए यहाँ सर्पहरू नि ऋषिहरू बनेर, र उनीहरूले हातमा भएको फलफुल मालाहरू के गरे, सैनिकहरूका हातमा दिए, मन्त्रीहरूका हातमा दिए। अनि त्यस पछाडि त्यो फलफुल लिए राजा परीक्षितभित्र दरबारमा पुगे। राजन, महात्माहरूले दिएको फल, साधु सन्तहरूले दिएको फल, यो फललाई लिनुहोस् भनेर, फुललाई लिनुहोस् भनेर हातमा दिएका मात्रै थिए। त्यतिखेर हातमा लिन खोज्दाखेरि त्यो फलबाट स्वाट्टै एउटा किरो निस्क्यो। हेर्दा हेर्दै त्यो किरोले तक्षक नागको रूप धारण गर्यो। तक्षक नागलाई दिए। राजा परीक्षितले केही भन्न भ्याएनन्, केही भन्न भ्याएनन्। त्यतिखेर भगवानको नाम लिन पुगे, हरिस्मरण गर्न पुगे, अर्थ केही गर्न भ्याएनन्। तक्षक नागले के गर्यो, राजा परीक्षितको शरीरलाई डस्यो र शरीरलाई चोट मात्रै लाग्यो। त्यो बेला आकाशबाट जय जयकारको ध्वनि आयो, आकाशबाट पुष्पको वृष्टि भयो, आकाशबाट राजा परीक्षितको सबैले जय जयकार गरे। बोलो परीक्षितजी महाराजको। किन दैवले मृत्यु निश्चित गरेको हुन्छ। साधु सन्तहरूको फलफुल प्रसाद कहिले झुटो हुँदैन, तर मृत्यु निश्चित छ। फेरि तपाईँहरू भन्नुहोला साधुले दिएको त आशीर्वाद लाग्नुपर्ने, फलफुलद्वारा पुष्पद्वारा राजाको मृत्यु किन भयो भन्दा मृत्युबाट के गर्न खोजेका थिए भने टाल्न खोजेका थिए। तर भन्नुको अर्थ मृत्युलाई टाल्न सकिँदैन। त्यसैले मृत्यु कसको हुनुपर्छ? देवी भागवतले भनेको छ मृत्यु मङ्गलमय हुनुपर्छ। कुकर सुकर मरे जस्तो हामी मान्छे मर्नु हुँदैन। कुकर सुकर मरे जस्तो मान्छेले मर्नु हुँदैन। हामीहरू मर्दा, हाम्रो प्राण जाँदा भगवानले पुष्पका वृष्टिहरू गर्नुहोस्। दुनियाँले जेसुकै गरून् छोडिदिनुहोस्, तर भगवानले पञ्चे बाजा, भगवानले माथिबाट मङ्गलमय बाजाहरू बजाएर आयो, मेरो भक्त आयो, ढोलहरू भगवानका चाहिँ अनग दुन्दुबीहरू बजुन् अरे, बाजा गाजाहरू बजुन् अरे, मेरो दिव्य आत्मा मसँग मिल्न आयो भनेर भगवानले यदि सन्देश दिनुभयो भने त्यो जीवात्माको कल्याण हुन्छ। नभए राजाको जय जयकार किन भयो त? मृत्यु जसको मङ्गल हुन्छ उसैलाई पुष्पको वृष्टि हुन्छ। घर जति नै ठुलो बनाउनुहोस्, छानी छानी डिपार्टमेन्ट जानुहोस्, चाहे गोर्खा जानुहोस्, चाहे अरू अरू यहाँ खोलेका जताजता तपाईँहरू जानुहुन्छ, राम्रा राम्रा सामान किन्न सक्नुहुन्छ, तर मरे पछाडि ओढाइदिने कात्रोको कुनै प्रकार हुँदैन, कफनको कुनै प्रकार हुँदैन। थाहा छैन मलाई, कपडा पसलमा जानुहोस्, कात्रो दुई तरिकाको हुन्छन्। धनीले ओढ्ने पनि त्यही कफन हो, गरिबले ओढ्ने पनि त्यही कात्रो हो। दुईटा कात्रोको प्रकारै हुँदैनन्, एकै प्रकार हुन्छ। कपडाका अनेक प्रकार हुन्छन्, जिन्सका अनेक प्रकार हुन्छन्, डिजाइन अनेक हुन्छन्, जीवित अवस्थामा लगाउने तर मृत्यु पछि ओढाउनेवाला सबैको एउटै हुन्छ। जति नै ठुलो, जति नै धनको अभिमान बेइमानी गरेर किन नहिँडोस्, तर सबैलाई ओढाइदिने कात्रो। कुनै पनि कपडा पसलमा दुई तरिकाको कात्रो पाइँदैन।
भक्ति गरौँ दुई हात जोडेर, भक्ति गरौँ दुई हात जोडेर, जानुपर्ने संसारलाई छोडेर, जानुपर्ने संसारलाई छोडेर, जानुपर्ने संसारलाई छोडेर, जानुपर्ने संसारलाई छोडेर।
यसरी सबैले डाक्टरहरू साथमा हुँदैन, कसैले हौसला दिँदैमा मात्रैमा मृत्युबाट बच्न सकिँदैन। तर भन्न खोजेको के हो भने आफ्नो आयु आयो भने कसैले टाल्न सकिँदैन। राजा परीक्षितको त आयु नै आइसकेको थियो, मिति पुगे पछाडि त यहाँ रहन सकिँदैन थियो। त्यसैले राजा परीक्षितले अन्तिममा हरिस्मरण गरे, भगवत स्मरण गरे, किनकि सारस्वत कल्पका यी परीक्षित हुन्, वैवस्वत कल्पका होइन। वैवस्वत कल्पका परीक्षितले सर्पले ठुङ्ने श्राप पाइसके पछाडि गङ्गाको किनारमा गएर सुखदेवजीबाट भागवत सुने। तर यी मुनिले के गर्नुभयो आज राजा परीक्षितले भनेर भन्दा उहाँले गएर भगवत स्मरण गर्दै आफ्नो जीवनलाई मुक्त बनाउनु भयो। सुतजी भन्नुहुन्छ शौनकादि ऋषिहरूलाई, हे ऋषि हो, परीक्षितको शरीर समाप्त भए पछाडि परीक्षितका जेठा छोरा जसको नाम थियो जनमेजय, याद गर्नुहोस् है, कति कुराहरू त यहाँ याद गर्नु पनि पर्छ। परीक्षितका जेठा छोरा जसको नाम थियो जनमेजय, र मन्त्रीहरूले यिनलाई राज्याभिषेक गराए। सानै थिए, केटाकेटी नै थिए। र कृपाचार्यले शस्त्र अस्त्रको ज्ञान दिनुभयो परीक्षितका छोरा जनमेजयलाई। कृपाचार्यले ज्ञान दिनुभयो, शास्त्रको ज्ञान दिनुभयो। र जनमेजयले युधिष्ठिरले चाहिँ राज्य चलाउन थाले र काशीराजकी छोरी वपुष्मासँग विवाह गरे। जनमेजयको विवाह भएको थियो काशीराजकी छोरी कोसँग? वपुष्मासँग। र एकजना उत्तङ्क नाम गरेका ऋषिलाई तक्षक सर्पले खुब कष्ट दिएको रहेछ, बदला लिन चाहन्थे, तर बदला लिने कसरी उनले सकेका थिएनन्। तर कोही ठुला बडाको साथ लिने हो भने बदला लिन सकिन्छ भनेर ती उत्तङ्क मुनि आए अनि जनमेजयलाई उचाले। के भनेर भनेर भन्दा, हे जनमेजय, तिम्रा पिताजीलाई सर्पले टोकेर मारेको, तिमी बाल्य अवस्थै थियौ, तिमी केटाकेटी नै थियौ, तिमीलाई आफ्नो पिताजीको मृत्युको रहस्यबारे तिमीलाई थाहा छैन। उचाल्दै के भन्न थाले, तक्षकेण धनं दत्त्वा कश्यप सन्निवारितः न सकिं तक्षको वैरी पितृया तव भूपते। हजुरको पितालाई तक्षक नागले डसेर मारेको हो, अनि तर बचाउन आएका ब्राह्मणलाई धन दिएर तक्षकले बाटैबाट फर्काएको हुनाले साँच्चै भन्नुपर्दा हजुरको शत्रु हुन्। अब त बुझ्ने हुनुभएको छ, पिताजीको राज्यमा बस्नुभएको छ, उत्तराधिकारी हुनुभएको छ, पिताजीको केही न केही जिम्मेवारीलाई वहन नगरिकन यो राज्यमा बस्नु पनि अभिशाप हो। हजुरको शत्रु कोही छैनन् भनेर हजुरले ढुक्क भएर बस्नुहोला। उत्तङ्क मुनिले भने तपाईँका शत्रु भनेको को हो भनेर भन्दा तपाईँको शत्रु भनेको तक्षक नाग हो। त्यसैले हेर्नुहोस्, जुन पिताजीको सम्पत्ति खाएर, जुन पिताजीले सन्तानहरूको लागि दुःख गरेर कमाइदिएको हुन्छ, त्यो सम्पत्ति मात्रै आफ्नो होइन, पिताजीको अन्तिम इच्छालाई पनि पुरा गर्नुपर्ने हुन्छ। नभए हेर्नुहोस्, बुबा आमाको सम्पत्ति मात्रै जो लिन्छन् नि, जति नै धेरै धन कमाइदिए पनि 2-4 वर्षमा सक्छन्, अरूसँग माग्दै हिँड्छन्। तर बुबा आमाले के गरिदिनु भयो? संस्कार दिनुभयो, उनीहरूलाई नियम आचरण पवित्रता सिकाउनु भयो भने बुबा आमाको भन्दा धेरै कमाउँछन्, नाम कीर्ति पनि राखिदिन्छन्। तपाईँ त अहिलेसम्म जति पनि धन वैभव छ, तपाईँ पिताजीको आज्ञामा, पिताजीको धनमा बस्नु भएको छ। त्यसैले हजुरको शत्रु भनेको तक्षक नाग हो। अब हजुरले जसरी हुन्छ त्यो तक्षक नागका वंशलाई नै सबैलाई डढाएर भस्म खरानी पलाइदिनुहोस्, अनि तपाईँको पिताजीको आत्माले पनि शान्ति पाउँछ। किन उत्तङ्कलाई रिस उठेको थियो सर्पसँग उचाल्ने। राजाले चाह्यो भने सर्प कसरी गर्ने त भनेर भन्दा उत्तङ्क मुनिले भने सर्पयज्ञ गर्नु। के गर्नु? बोले सर्पयज्ञ गर्नु। त्यो सर्पयज्ञ गर्दाखेरि ब्राह्मणहरूलाई राख्नु, जति पनि मन्त्र पढ्दै नागहरूलाई आहुति दिइन्छ, आकाशमा जलमा जहाँ छन् सर्पहरू सबैका सबै आएर यज्ञमा आएर डढ्छन्, बस तपाईँको पिताजीको आत्मालाई शान्ति प्राप्त हुन्छ। त्यसैले उत्तङ्कको कुरा सुनेर राजा जनमेजयले सर्पविनाश गराउने यज्ञ प्रारम्भ गर्न लागे। मन्त्रीहरूसँग लिए, सल्लाह लिए, के हो त मेरो बुबालाई सर्पले नै टोकेर मृत्यु भएको हो भनेर भन्दा मन्त्रीहरूले भने जरुर महाराज, तपाईँका पिताजीलाई सर्पदंशद्वारै मृत्यु भएको छ, तक्षक नागले नै डसेर मृत्यु भएको कुरो हो, अवश्य पनि यही कुरो हो भन्ने कुरो थाहा पाएर अब म बदला लिन चाहन्छु। उसो भए म के गर्न चाहन्छु? अब बदला लिन चाहन्छु, सर्पयज्ञ गराउँछु, साथ दिने कि नदिने भनेर भन्दा अवश्य गर्नुहोस् महाराज। हामीले त यो कुरो हजुरलाई भन्न पनि बिर्सेका थियौँ, केटाकेटी नै हुनुहुन्थ्यो, पिताजीको दिवंगत हुँदा। आज हजुरलाई कसैले ऋषिले भनिदियो, मुनिले भनिदियो भने सर्पयज्ञ प्रारम्भ गर्नुहोस् भनेर नभन्दै अब बिचरा उचालिदिएको भरमा, अर्काले पछारिदिएको, अर्काले लडाउन चाहेको भरमा के गर्न थाले, यी अबोध जनमेजयले नजानिकन सर्पयज्ञ सुरु गरे। कोही ज्ञान दिने आयो भने न हुन्थ्यो, विवेक दिने आयो भने न हुन्थ्यो। त्यसैले हेर्नुहोस्, हाम्रा सन्तहरूले शास्त्रहरूले भनेका छन्, पुराण सुन्ने मान्छे, सत्सङ्ग गर्ने मान्छे, गुरुको सान्निध्यमा जाने मान्छेले ज्ञान अवश्य प्राप्त गर्दछ। एकचोटि राधे राधे भनिदिनुहुन्छ। शरीरलाई गुरु कदापि पनि बनाउनु हुँदैन। कतिलाई म देख्छु, कतिले गुरु मन्त्र लिनुहुन्छ परम्पराबाट अनि शरीरलाई नै गुरु मान्नुहुन्छ। के भन्छ, मेरा त गुरु यस्ता, मेरा गुरु त उस्ता, मेरा गुरुको त आश्रम यतिवटा, मेरा गुरुकोमा त दुःख छैन भन्नुहुन्छ। तपाईँले ज्ञानलाई गुरु बनाएको कि शरीरलाई गुरु बनाएको? जसले शरीरलाई गुरु बनायो उसको यो भवसागरबाट मुक्ति छैन। जसले ज्ञानलाई, गुरुको वचनलाई, गुरुको सत्यतालाई, गुरुको आदर्शलाई, गुरुबाट दिएको दीक्षालाई, ती इच्छालाई जसले गुरु बनायो उनीहरूकै कल्याण हुन्छ। वास्तवमै फेरि गुरु पनि कसैका कतिजनाका कति प्रकार त्यस्तै छन्, जो धनी मानिन्छ उसैले आफ्ना चेलाचेली बनाउने आदि इत्यादि गर्ने, ल ह्या ह्या गर्ने, पछि लाउने, त्यही छ। यो त राम्रो होइन। त्यसैले भन्छ, भोलि गुरु बनाउने भनेको ज्ञानलाई हो, विवेकलाई, श्रद्धालाई, शरीरलाई होइन। त्यसैले अर्थ केही आएन भने पनि पुराण सुन्न जानु अरे।
यसबाट जिउन जानिन्छ। मैले गरेको गल्ती हो कि होइन थाहा हुन्छ, मैले के गर्नुपर्ने के नगर्नुपर्ने एक दिन अवश्य पनि होस खुल्छ, अवश्य ज्ञान मिल्छ, अवश्य मिल्छ। त्यसैले यिनले के भने आज तक्षक नाग सहित सबै नागहरूलाई मार्नको लागि भनेर उत्तङ्क मुनिनी उचाल दिएको हुनाले अग्निकुण्डहरू बनाइयो ठुला ठुला, किन? सर्पहरूलाई होम गर्नको लागि नि, अग्निले डढाएर मार्नको लागि पुरा जन्मेजय के गरे? सर्प यज्ञ प्रारम्भ गरिदिए। अनि ठुलो ठुलो यज्ञ गराएर सर्प यज्ञहरू तमाम तमाम भइरहेको बेलामा कति हो कतिहरू त सर्पहरू जलिसकेका थिए। त्यतिखेर तक्षक नाग जल्ने बेला भएको थियो। त्यतिखेर आस्तिक मुनि आइपुग्नुभयो त्यो सर्प यज्ञमा। आस्तिक मुनिले आएर दुईटा मन्त्र मात्रै के उच्चारण गरिदिनु भएको थियो, सर्पयज्ञ बन्द गराइदिनु। तक्षक अरू जति पनि रहेका बाँकी रहेका थिए उनीहरू सबैलाई बचाउन सफल हुनुभयो। कसले बचायो त नागहरूलाई जन्मेजयको यज्ञमा? कुन ऋषिले बचाउनु भयो भन्दा तक्षक नाग जल्नुभन्दा अगाडि जति पनि नागहरू आएर डढे डढे, तर बाँकीलाई बचाउनेवाला आस्तिक नाम गरेका महामुनि हुनुहुन्थ्यो। शौनकादि ऋषिहरूले भन्नुभयो आस्तिकले कसरी बचायो दुईटा मन्त्र पढेर? के त्यो कारण? यत्रो सर्पयज्ञ राजाले गरेको सर्पयज्ञ कसरी यिनले चाहिँ यो यज्ञ बन्द गराउन सके? हामीले त कुरो बुझेनौँ नि महाराज भनेर भन्दा त्यतिखेरै महामुनिले भन्नुभयो, बोले के भनेर भन्दा जरत्कारु नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। आस्तिकले दुईटा मन्त्र पढ्दाखेरि सर्पयज्ञ रोकियो, किन भन्दा अर्को अध्यायको कथा सुनाउनुहुन्छ। जरत्कारुर्मुनिः शान्तो न चकार गृहाश्रमः तेन दृष्ट्वा वने गर्ते लम्बमाना स्वपूर्वजा। जरत्कारु नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। एक दिन उहाँले उँधो मुन्टो लगाएर, टाउको उँधो छ, माथि गोडा छन्, आफ्ना पूर्वजहरूलाई देख्नुभयो एउटा इनारमा, एउटा कुवामा तल झुन्डिराख्नु भएको रहेछ उँधो मुन्टो लगाएर। आफ्ना हजुरबा, कोप्रे हजुरबा, जिजु हजुरबा सबैले त्यहाँ देख्नुभयो। अरे मैले त तपाईँहरूलाई चिने जस्तो लाग्यो, को हो तपाईँ, को भगवान, हजुरहरू को हुनुहुन्छ? मेरा पूर्वजहरू जस्तो देख्छु भनेर भन्दा उँधो मुन्टो लगाएका आफ्ना पूर्वजहरूले भने, बाबु जस्तो लाग्छ होइन, हामी तिम्रा पूर्वजहरू नै हो। उँधो मुन्टो लगाएर खबुल्टीमा हामी झुन्डेका छौँ। किन? छक्क परे, किन यसरी झुन्डिनु भएको त भनेर भन्दा तिमी ब्रह्मचारी बनेर हिँडेको हुनाले हामी उँधो मुन्टो लगाएर झुन्डिरहेका छौँ बाबु। म ब्रह्मचारी? अनि के भयो त तपाईँहरूलाई म ब्रह्मचारी हुँदा? उँधो मुन्टो लगाउनुको कारण के हो, किन उँधो मुन्टो लगाउनु भएको त भनेर भन्दा सन्तान नजन्माउने भएको कारणले गर्दा हाम्रो वंशको डोरी चुडिन आँट्यो। अब तिमी एउटा छौ हे जरत्कारु यो हाम्रो वंशमा, र तिमी पनि ब्रह्मचारी बनेर हिँड्यौ र तिमीले पनि अखण्ड ब्रह्मचारीको व्रत धारण गर्यौ भने यो हाम्रो वंशको डोरी चुडिन्छ। अब हामी तल हेर त खबुल्टी, त्यो खबुल्टीमा गएर उँधो मुन्टो गएर बस्नुपर्ने। के हामीलाई यस्तै हालतमा छोड्न चाहन्छु? तिमी धर्मात्मा पुत्र हौ, आफ्नो वंशको रक्षा गर्नेवाला हौ, परम्परालाई अगाडि बढाउनेवाला हो भने यो डोरी चुट्टिन नदेऊ बाबु, हामीलाई उँधो होइन उँभो सार, हामीलाई उँधो मुन्टो होइन उँभो सार्देऊ भनेर पूर्वजहरूले प्रार्थना गरे। पूर्वजहरूको यस्तो आग्रह सुनेर बडा अचम्ममा परे। हे पिताजी, म त यो संसारको मायामा फस्न चाहन्न थिएँ। हजुरहरू पूर्वजहरूले भन्नुभयो यो संसारको मायाबाट कहिले पनि पार हुन सकिँदैन, मलाई यो दलदलबाट, यो भवसागरबाट बचाउनुहोस्, म विवाह गर्न चाहन्न। म कसरी म ब्रह्मचर्य व्रत धारण गरेर जीवनबाट मुक्त हुन चाहन्छु भन्दा बाबु यस्तो कार्य नगर, हेर पूर्वजहरूको आज्ञालाई मान, घरमा बस, मन भगवानमा लगाऊ, तिम्रो कल्याण हुनेछ। ल ठिक छ पूर्वज, हजुरहरूले भनेको म मान्छु, हुन त मैले विवाह गर्दिनँ भनेर निर्णय गरेको थिएँ, तर मेरो पनि एउटा शर्त छ भने जरत्कारु मुनिले। के शर्त छ तिम्रो भनेर भनेका। त्यतिखेर उनले भने म विवाह त गर्छु तर कन्या माग्नको लागि जाँदैन।
मेरो एउटा शर्त छ। बोले के? कोही कन्या मलाई घरैमा दिन आयो, म जहाँ बस्छु त्यहीँ मलाई दिन आयो भने विवाह गर्छु। र अर्को शर्त, म त्यही कन्यासँग विवाह गर्छु जो मेरै नामको होस् केटी, उसैसँग विवाह गर्छु। मेरो नाम जरत्कारु, कुनै कन्याको नाम पनि जरत्कारु हो भने मात्रै म विवाह गर्छु। एक माग्न जाँदिनँ, अर्को मेरो जस्तै नाम हुनुपर्छ मैले विवाह गर्नेवाला कन्या, अनि मात्रै म विवाह गर्छु। यस्तै कन्या पाएँ भने विवाह गर्छु, नभए म जबसम्म यस्तै कन्या पाउँदिनँ, विवाह गर्दिनँ, तबसम्म म के गर्छु भन्दा तीर्थ भ्रमण गरिरहन्छु। भक्तवत्सल भगवानको म तीर्थ भ्रमण गरिरहन्छु। अब भनेर यी ब्रह्मचारी जरत्कारु लागे। अब यतापट्टि के थियो त भनेर भन्दा माता कद्रुबाट श्राप पाएका वासुकी सहित सबै सर्पहरू ब्रह्माजी भएको ठाउँमा गए। किन? सर्पयज्ञ हुँदैछ जनमेजयको, सबै जलेर भस्म पार्न आँटे, मर्न आँटे, हाम्रो रक्षा गर्नुहोस् भनेर अनुरोध गरे। ब्रह्माले भन्नुभयो, बाबु हे तक्षक नाग, हे वासुकी नाग हो, एउटै उपाय छ। तिमीहरू बच्न चाहन्छौ सर्पयज्ञमा भने एउटै उपाय छ। बोले के भनेर भन्दा तीर्थमा हिँड्दै गरेका एकजना जरत्कारु नाम गरेका ऋषि छन्। हे वासुकी नाग, तिम्री बहिनी हो। वासुकी नाग, तिमीले आफ्नी बहिनी, वासुकी नागकी बहिनीको नाम के थियो? जरत्कारु नै रहेछ। ल ठ्याक्क मिलेको नि, ब्रह्माजीले भनिदिनु भयो, हे वासुकी नाग, तिमीले आफ्नी बहिनी जरत्कारु लगेर उनी जरत्कारु ऋषिसँग विवाह गरिदेऊ र यदि रक्षा गर्छ भने कोबाट रक्षा हुन्छ त भन्दा उनै जरत्कारुबाट जन्मेका सन्तानहरूबाट नै त्यो सर्पयज्ञबाट तिमी बच्नेछौ, नभए अरू केही उपाय हुँदैन। ब्रह्माजीले भनेअनुसार जरत्कारु ऋषि भएको ठाउँमा गए। वासुकी नाग आफ्नै बहिनी जरत्कारुलाई लिएर, हे ऋषि, मेरी एउटी बहिनी छिन् जसको नाम हो जरत्कारु, हजुरले विवाह गरिदिनु पर्छ, हजुरले गृहस्थ जीवन स्वीकार्नुपर्छ भनेर भन्दा जरत्कारु मुनिले भन्नुभयो, के नाम हो कन्याको भन्दा जरत्कारु। ल ठिकै छ, मैले मेरा पूर्वजहरूलाई आश्वासन दिएको छु, वंशको डोरी नचुटिने भएको हुनाले त्यसलाई रक्षा गर्छु, तर कन्या माग्न जाँदैन। ध्यान दिनु है, कन्या माग्न जाँदैन र मेरै नामकी कन्यासँग मैले विवाह गर्छु भनेका थिएँ। यो दुईटै इच्छा पुरा भयो, त्यसैले म विवाह चाहिँ गर्छु, तर तपाईँसँग पनि एउटा शर्त छ मेरो भने। जरत्कारु मुनिले के भन्नुभयो? मेरो एउटा शर्त छ। बोले के शर्त छ भनेर भन्दा तपाईँले आफ्नी छोरी मलाई विवाह गरेर त दिएर जानुहुन्छ, जुन दिन तपाईँकी बहिनीले मेरो आज्ञाको उल्लङ्घन गर्छिन् त्यही दिन तपाईँकी बहिनीलाई छोडिदिन्छु, मेरो आज्ञा मानिन्जेल म बस्छु, तर मैले गर्न लागेका कुरामा कुनै यिनले विघ्न हाल्दिन्, बाधा हाल्दिन् भने त्यही दिन तपाईँकी बहिनीलाई म छोडेर जानेछु भनेर भन्दा वासुकी नागले हुन्छ भनेर भनिदिनु भयो। र त्यस पछाडि जरत्कारु नाम गरेका ऋषिले वासुकी नागकी बहिनी जरत्कारु मुनिसँगै विवाह गर्नुभयो। बडा धुमधामसँगले विवाह भइसके पछाडि बडा गृहस्थ जीवन अगाडि बढ्यो, बडा सरल तरिकाले, भक्ति छ, भाव छ। ब्राह्मणले आफ्नो नीति नियम सन्ध्यावन्दन सबै कुराहरू गर्नुभएको छ। दिनमा 3 समय सन्ध्या गर्नुहुन्थ्यो यी जरत्कारु नाम गरेका महामुनि। कति समय? 3वटा समय। एक दिनको दिन भयो, बिहानको सन्ध्या गर्नुभयो, अनि फेरि दिउँसो भयो, दिउँसोको पनि सन्ध्या गर्नुभयो। बेलुका सन्ध्या गर्ने बेला भएछ, निदाउनु भएको रहेछ। वासुकी नागकी बहिनी जो जरत्कारु थिइन् आफ्नै पत्नीको काखमा निदाउनु भएको रहेछ जरत्कारु मुनि। तर यसो हेरिन् उनले जरत्कारुले के भन्दा सन्ध्याको साँझको बेला भयो, सन्ध्यामा गायत्री जप्ने बेला भयो, तर आफ्ना पति ऋषि त सुतिरहेका छन्। अब के गरौँ? जरत्कारुले भने म के गरौँ? मेरा श्रीमानलाई उठाउँ कि मेरो काखमा रहेका श्रीमानलाई उठाउनु कि मैले के गर्नु भनेर यहाँनिर भन्दाखेरि उनले भने म उठाउनै पर्छ मैले, तर एउटा कुरो के, मैले यदि पतिलाई काखमा रहेका निदाएका पतिलाई उठाइदिए, सिरानी लगाएर सुताएका पतिलाई उठाइदिए भने पतिले मलाई त्याग्नेछ, नोक्सान त मलाई नै छ, तर उठाइन भने मेरा पतिको धर्म सकिनेछ। यस्तो अवस्थामा मैले के गर्नु त भनेर भन्दा जरत्कारु यी वासुकी नागकी बहिनीले भनिन्, होइन, मैले एउटै उपाय गर्नुपर्छ कि मलाई पतिले त्यागे पनि मेरा पतिले धर्म नत्याग्नुहोस्, म यही निर्णय गर्छु भने। कस्तो थियो होला सत्यता ल हेर्नुहोस्। मेरा पतिले मलाई छोड्दा पिर छैन, तर मेरा पतिले धर्म नत्याग्नुहोस्, मेरो एउटा इच्छा हो, मेरो चाहना हो। होस्, मेरा पतिले मलाई छोड्नु भएछ भने छोडिदिनुहोस्, यसमा मलाई दुःख छैन, तर मेरा पतिको सन्ध्या गर्ने बेला भयो, हिजोको जस्तै अस्तिको जस्तै सन्ध्या कर्मको लोप भयो भने धर्ममा हानि हुँदैछ, त्यसैले मलाई त्यागे पनि त्याग्नुहोस् भनेर धर्मको लोप हुन दिनु हुँदैन भन्ने भाव उनको मनमा आयो। र त्यस पछाडि उनले आवाज दिइन् र आफ्नो काखमा सिरानी लगाएर सुताइरहेका आफ्ना पतिलाई उठाइन्। हे महामुनि, हे स्वामीजी, उठ्नुहोस्, तपाईँको सन्ध्याको समय भयो, उठ्नुहोस् स्वामी, उठ्नुहोस् भनेर उनले आवाज मात्रै के दिएकी थिइन्। पत्नी जरत्कारुले भनिन्, अहिलेसम्म तपाईँ नसोच्नुहोस्, छिटो उठ्नुहोस् भनेर यति मात्रै आवाज के लगाएका थिइन्। जुरुक्क जरत्कारु उठे, उठेर यस्तो हेरे र औँलो ठड्याउँदै भने, मैले तेरा दाइलाई भनेको थिएँ, जुन दिन तैँले मेरो आज्ञाको उल्लङ्घन गर्छौ त्यही दिन मैले छोड्छु भनेको हुनाले आज तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्यौ, यानि कि तिमीले आज सुतिरहेको अवस्थामा, निदाइरहेको अवस्थामा मलाई जगाएको हुनाले तिम्रो र मेरो सम्बन्ध सकियो, अब तिमीलाई म छोड्दैछु, म गएँ भनेर ऋषि हुन्न लागेका थिए। त्यतिखेर जरत्कारु यी पत्नीका आँखामा आँसु आए। दाजुले जुन प्रयोजनको लागि विवाह गरेर मलाई दिनुभयो त्यो प्रयोजन त पुरा भएको छैन। हात जोडिन्, हजुरसँग म सँगै बसेँ, हजुरको धर्ममा जतिन्जेलसम्म रहेँ साथ दिएँ, तर मेरा दाजुहरूले पनि आफ्नो इच्छाको लागि हजुरलाई विवाह गरेर दिनुभएको थियो, म के गरौँ, त्यो इच्छा कहिले पुरा होला भनेर भन्दा यसो बोलाउनु भएछ, यता आऊ त भनेर भनिदिनु भयो जरत्कारु ऋषिले। अनि आफ्नी पत्नीको पेटलाई स्पर्श गरिदिनु भयो। कस्ता महापुरुष जरत्कारु, के भनिदिनु भयो? पेटलाई छोइदिनु भयो र अस्ति भनिदिनु भयो, छ छ तिम्रा दाजुले जुन प्रयोजनको लागि मलाई विवाह गरेर दिनुभएको छ, यानि कि पेटमा अंश छ, पेटमा बच्चा छ, पिर नगर। मुनि प्राह जरत्कारुं तदस्थिति निराकुला, तिमी निराश हुनु पर्दैन, तिम्रो दाजुहरूको हित गर्ने बच्चा यो पेटमा आइसकेको छ, अस्ति छ भनेर तपस्या गर्न वनतिर लाग्नुभयो। त्यस पछाडि नागकन्या जरत्कारुले दाजु बासुकी नागको घरमा गइन्। घरमा गएर एउटा पुत्रलाई जन्माइन्। तिनै बालकको नाम भयो आस्तिक। तिनै बालकको नाम भयो के? आस्तिक। यी नागहरूका भान्जा हुन्, सर्पहरूका भान्जा हुन्। बासुकी नागकी बहिनी जरत्कारुबाट जन्मिएका हुन्। त्यसैले तपाईँहरूलाई म अहिले भनिदिइरहन्छु, आस्तिकको नाम यति प्रभावशाली छ, तपाईँको घरमा सर्प आयो भने लट्ठी हानिराख्नु पर्दैन, सर्प प्रहार गरी केही गरिराख्नु पर्दैन। 22 चोटि, 21 चोटिदेखि 22 चोटि मन्त्र फुकेर त्यो नागलाई चाहिँ पानी छिर्किदिने भने ठाउँ सर्नै पर्छ अरे आस्तिकको नाम सुनिसकेको पछाडि, किनकि भान्जालाई त्यसले धेरै सम्मान गर्छ। र भनिएको पनि छ अहिले पनि, भोलि के त भनेर भन्दा घरमा सर्प आए यदि डर लाग्यो, कहीँ सर्प देखियो भने 22 चोटि आस्तिक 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 भनेर पढिदिने हो भने सर्प सलबलाउँछ अरे, त्यो ठाउँ छोड्नै पर्छ अरे, बाध्यता हुनुपर्छ अरे आस्तिकको नाम घरमा। त्यसैले जुन नागपञ्चमीमा फोटो राख्नुहुन्छ नि, त्यहाँ आस्तिकको नाम लेखेको हुन्छ नि, आस्तिकस्य मुनिर्माता भनेको त्यहाँ लेखिएको हुन्छ। त्यसैले पनि हाम्रो घरमा आस्तिकको नाम लेखेर भित्तामा टाँस्नुपर्ने हो। सर्पबाट डर हुने मान्छेलाई, जसले निद्रामा राति सर्प देख्छ भने बेलुका 22 चोटि आस्तिक सम्झेर सुत्नु, सर्पहरूको दुस्वप्नहरू नाश भएर जान्छ। साँपै मात्रै देखिराख्नुहुन्छ, सर्पहरू देखिराख्नुहुन्छ भने हात गोडा धुने, बेलुका सुत्ने बेलामा 22 चोटि आस्तिकको नाम लिनुहोस्, नराम्रा सर्पहरूले आएर घेर्थे भने त्यही दिनदेखि बन्द हुन्छ, किनकि यति शक्तिशाली छ यो मन्त्र। डर हुने मान्छेलाई, सर्पको डर हुने मान्छेलाई यो नाम पढ्नु र आस्तिक नाम राख्यो। यिनै आस्तिक गए कहाँ? जनमेजयको यज्ञमा के भइरहेको थियो? ठुला ठुला ऋषिहरू, अरू त छोडिदिनुहोस्, स्वयं व्यासजी नै एउटा तामसिक यज्ञ गराउँदै हुनुहुन्थ्यो। किन? अरे यत्रो सर्वयज्ञ गर्नु भनेको गल्ती होइन त? त के भइरहेको थियो? ठुला ठुला ब्रह्मर्षिहरू, ठुला ठुला देवर्षिहरू के गर्दै हुनुहुन्थ्यो? यज्ञ गरिरहेको बेलामा अब सर्पहरू डढेर मर्न लागेको बेलामा त्यतिखेरै भयावह परिस्थितिबाट बच्नको लागि अनुरोध गरे बासुकी नागले, तक्षक नागले, र आस्तिक गए। तर यस्तो यज्ञ गरेको थियो, बाहिर पुरा गेट बन्द, भित्र ब्राह्मणहरू हवन गर्दै थिए, खाने खाएका थिए, सर्पहरू मरेका थिए, कोही आकाशबाट झर्थे, कोही वायुबाट आउँथे, सर्प त अनेक ठाउँमा हुन्छन् नि, कोही धरतीबाटै प्राकट्य भएर ती होमिन्थे। मन्त्र पढ्दै पढ्दै जाँदा त्यतिखेर राजा जनमेजयको यज्ञमा स्वयं आस्तिक पुग्नुभयो। भित्र छिर्न दिएनन्। अब भित्र गए पो त्यो सर्पयज्ञ बन्द गराउनु, सर्पयज्ञ बन्द गराउनु, भित्र जान दिएनन्, बाहिरबाटै आज आस्तिकले मन्त्र पढ्नुभयो। के गर्नुभयो? केही स्तोत्रहरू गायन गर्नुभयो, केही मन्त्रहरू उच्चारण गर्नुभयो।
के भन्दै? राजा प्रजा पालन तत्परोस्तु सभ्याश्च दीनार्तिहरा भवन्तु निर्दोष पान्ति कराभिचारं यज्ञेश्वरं तं प्रणमामि यज्ञं, यज्ञेश्वरं तं प्रणमामि यज्ञम्। आहा, राजाको काम हो अपराधीलाई दण्ड दिने। के भनेको यो मन्त्रको अर्थ? राजा प्रजा पालन, राजाले त प्रजाहरूको पालन गर्नुपर्छ, पोषण गर्नुपर्छ, अपराधीलाई मात्रै दण्ड दिनुपर्छ। तर यहाँ अपराधीलाई दण्ड नदिकन अपराध गर्नेका वंशलाई दुःख दिइरहेको छ। कस्तो होला यो यज्ञ? कस्तो मन्त्र पढ्यो? फेरि अर्को कुरो यिनले भने के, अग्निर्महान ब्रह्म विभूतिरस्ति समस्त रक्षार्थि नियोजितोस्ति सोऽयं तु यस्मिन् पिशिताशनो भय यज्ञेश्वरं तं प्रणमामि यज्ञम्। अर्को कुरो बोले अग्नि आफै पनि महान हुनुहुन्छ। अग्निले कहिले अभक्ष्य खानुहुन्न, कसैको चाहिँ शरीरलाई खाएर मांस खाएर कसैलाई पनि बदला लिन सक्नुहुन्न। जुन अग्निले आज पायस, जुन अग्निलाई अग्निमा घिउको धारा दिइन्छ, जुन अग्निलाई ब्राह्मणहरूले स्वाहा उच्चारण गरेर चामल खीरको पायस दिएर अग्निलाई प्रसन्न पार्छन्, त्यही अग्निमा आज सर्पहरू होमिँदैछ। फेरि यत्र ब्राह्मण विभूतिहरू बसेको ठाउँमा यत्रो यो यज्ञ हुनु यो कस्तो कुरो हो भनेर यति मात्रै के भन्नुभएको थियो, यज्ञ गर्नेहरू सबैजना चुपचाप लागे। साधु साधु, राम्रो कुरो राम्रो कुरो भनेर अग्नि देवताले माथिबाट प्राकट्य भएर भन्नुभयो, हे बाबु सुन, हे आस्तिक सुन, यो यज्ञ किन भएको? बोले किन भनेर भन्दा यो यज्ञ हुनुको कारण एउटै हो। बोले के भन्दा सर्पहरूलाई आफ्नै आमाले श्राप दिनुभएको थियो नागहरूलाई। सर्पहरूकी आमाको नाम थाहा छ नि हजुरहरूलाई? कद्रु। गरुडजीकी आमाको नाम हो विनता। सर्पहरूकी आमाको हुन् कद्रु। कश्यप ऋषिकी 13वटी पत्नी हुन्। त्यसमध्येमा विनिता र कद्रु भनेका सौता सौता हुन्। यहाँ अगाडि आउँछ। र सौतासँग छल गर्नको लागि कद्रुले आफ्ना सर्पहरूलाई सूर्यको घोडाको पुच्छर कालो बनाइदिनु भनेको। कतिले माने कतिले मानेनन्। श्राप परेको कारणले गर्दा यी सर्पहरू होमिएका हुन्, अरू केही पनि कारण होइन। ब्राह्मणहरूले भन्न थाले यस्तो अलमल गर्नु हुँदैन, त्यो तक्षक कहाँ छ, मन्त्र पढेर आहुति दिउँ भन्ने बेलामा आहुति दिएर पढ्न आँटेका थिए। त्यतिखेरै भन्नुभयो आस्तिकले, हे जन्मेजय, एउटा कुरो भनौँ, एउटाले गल्ती गर्छ, तपाईँले अनेकलाई दुःख दिनुहुन्छ। अर्को कुरो, तपाईँका पिताजीलाई सर्पले टोकेर मृत्यु भयो नि, त्यो बदला भएन। शास्त्रकारहरूले भन्नुहुन्छ कि कतिवटा कुराहरू त्यसले मर्यो भने त्यसलाई बदला लिन सकिँदैन भन्नुहुन्छ। त्यो दैवले नै मृत्यु निश्चित गरेको हुन्छ अरे। के के भन्दा सर्प चौराग्नि विद्युत व्याह क्षुत्रिण व्याधि विनिर्नरः पञ्चत्वं मृच्छते जन्तुर्भुङ्क्त आरब्ध। के भन्छ बोले सर्पले टोकेर कसैको मृत्यु भयो भने त्यो देवताले नै लेखिदिएको, सर्पसँग बदला लिएर हुँदैन, निश्चितै यही रहेछ भनेर सम्झिनुपर्छ। किन बाघले देखेर खान्छ, हात्तीले डरायो तर्सियो भने खान्छ, अनि सर्पले लेखेर खान्छ। यो त कुरो हो, सुनेको पनि हो हामीले। त्यसैले सर्पले टोकेर कसैको मृत्यु भयो भने सम्झिनुपर्छ त्यो लेखान्त। अर्को कुरो, चोरबाट, चोरले कसैलाई मारिदियो भने त्यो पनि के हो? प्रारब्धवश नै। आगोले पोलेर कसैको मृत्यु हुन्छ त्यो पनि प्रारब्ध हो, त्यो पनि त्यसलाई पनि देवताले नै निश्चित विधान गरेको हुन्छ। र कसैलाई केले बोले चट्याङले, आकाशबाट चट्याङ परेर पनि कसैको कसैको मृत्यु हुन्छ, बदला लिन सकिँदैन। कोसँग बदला लिने? सर्पले टोकेर कोसँग बदला लिने? आगोले पोलेर कोसँग बदला लिने? चट्याङले कतिलाई मारिदिन्छ, कोसँग बदला लिने? र अर्को कुरो के भनेर भन्दा करेन्ट सर्टबाट लाइनमा पोलहरूमा जसको मृत्यु हुन्छ त्यो पनि प्रारब्धवश नै लेखिएको हुन्छ। त्यसो भएको हुनाले मनुष्यलाई यो मृत्यु, मनुष्यको मृत्यु भनेको के हो? कर्मको फल हो। बुझ्नुभयो? हामीले बुझ्यौँ। सर्पले टोक्नु, चट्याङले हान्नु, बिजुलीमा गएर टाँसिनु, करेन्ट लाग्नु, सर्पले टोक्नु, यी सब मृत्युहरू भनेका के हुन् भनेर भन्दा देवताहरूले नै विधान गरेका हुन्। स्वकर्म सूत्राग्रथितो हि लोके, आफ्नै कारण हो, यसमा अरूको केही कारण होइन। तपाईँका पिताजीको मृत्यु भयो, अब यसमा तपाईँले संशुद्धि गर्नुपर्छ। यति भने पछाडि जनमेजयले कुरा बुझे।
महाराज मबाट भुल भयो, मलाई क्षमा दिनुहोस्, अब के गर्नुपर्छ भन्दा अब 21 दिनको यज्ञ गर, तर सर्पहरूलाई मारेर होइन, कसलाई? मा भगवतीको आराधना गरेर, भगवानको हरिस्मरण होस्, अग्निको उपासना होस्, वैदिक मन्त्रहरू उच्चारण होस्, यस्ता तरिकाले तिमीले यज्ञ गर्नुपर्छ अनि तिमी शुद्ध हुनेछौ, मुक्त हुनेछौ, तिम्रो पिताजीको पनि संशुद्धि हुनेछ। नभए यसरी निरपराध प्राणीहरूलाई जीवहरूलाई दुःख दिनु हुँदैन भनेर भनिसके पछाडि, त्यति भनिसके पछाडि हुन्छ यो कुरो त ठिकै हो। भएका ऋषिहरूले सबैले भने त्यसो भए महाराज तपाईँ यदि सत्यवादी हुनुहुन्छ, आदर्शवादी हुनुहुन्छ भने जति पनि सर्पहरू मरेका छन् ती सर्पहरूलाई बचाउन सक्नुहुन्छ त भनेर भने। त्यतिखेर आस्तिकले भने म बचाइदिन्छु, मलाई मेरो गुरुले भन्नुभएको थियो। बोले के भन्दा बाबु तिमीलाई मैले सञ्जीवनी विद्या दिएको छु, तर यो सञ्जीवनी विद्या भनेको कसैको कुल नाश हुन लागेको छ भने तब मात्रै प्रयोग गर्नु, कसैको कुल नाश हुने बेलामा यो विद्याको प्रयोग गर्नु, जहीँ पाए त्यहीँ सर्वसाधारणमा यो विद्याको प्रयोग नगर्नु भन्नुभएको छ। त्यसैले आज म मेरो गुरुको स्मरण गर्दै बीज मन्त्र पढेर यहाँ सर्पमा जति पनि सर्पहरू डढेर मरेका छन् उनीहरू सबैलाई बचाइदिन्छु भनेर हातमा पानी लिनुभयो। कसले? आस्तिकले। जहाँ खरानी खरानी भएका थिए सर्पहरूको पुरा ढेर लागेको थियो, हातमा पानी लिएर मन्त्र पढ्दै सञ्जीवनी गुरुले दिएको मन्त्र पढ्न थाल्नुभयो उहाँ। जब सञ्जीवनी विद्या मन्त्र पढ्दै पढ्दै के गर्नुभयो, तीनचोटिसम्म उहाँले प्रयोग गर्नुभयो। एकचोटि पानी छ्यापिदिनु भएको थियो, नागहरू जहाँ थिए उनीहरूका रोमहरू ठाडियो। दुईचोटि शरीर बलिन थाल्यो अनि हल्लिन थाले। तीनचोटिको पालामा सञ्जीवनी विद्या पढेर प्रहार गरिदिनु भएको थियो, त्यो अभिषेक छिट्का दिनुभएको थियो। जो यज्ञ अशुद्ध भएको थियो तमाम मारेर यो यज्ञहरूमा सर्पहरू जति पनि जलेका थिए सबैका सबैजना सर्पहरू जुरमुराउन थाले अरे, ऋषिमुनिहरूलाई प्रणाम गर्न थाले, आस्तिकलाई परिक्रमा गर्न थाले अरे। किन? जसले हामीलाई जीवन दियो, मरेकालाई पनि बचाइदियो, धन्य भए हाम्रा कुलमा भनेर त्यो यज्ञ कुण्डबाट जीवित सर्पहरू निस्के, मरेका सर्पहरू, र ती सर्पहरूले आस्तिकलाई परिक्रमा गरे अरे, फड उचालेर आशीर्वाद दिए, स्नेह गरे। अनि त्यतिखेर जय जयकार गाउँदै सर्पहरू आफआफ्नै लोकतिर जहाँ जहाँबाट आएका थिए त्यता त्यता गए। तर बीचमा आस्तिक महाराजको सबैले जय जयकार गरे। बोलो आस्तिकजी महाराजको, आस्तिकजी महाराजको। त्यसैले आस्तिकको नाम लियौँ हामीले पनि। देवी भागवतमा साह्रै ठुलो कथा छ, साह्रै लामो कथा छ उनको बारेमा। त्यसैले यहाँ भन्नुहुन्छ आस्तिकले नागहरूलाई रक्षा गरे, मर्न लागेकाहरूलाई बचाए, मर्न दिएनन्, मरिसकेकाहरूलाई पनि जसले जीवन दिनुभयो। त्यसैले आस्तिकको नाम होस्। नागपञ्चमीको दिन घरमा नागको उत्सव हुन्छ, नागहरू माथि आएका हुन्छन्, त्यतिखेर नागहरूको पूजा गर्ने, टाँस्ने फोटो ब्राह्मणहरूले लिएर आउनु भएन, आफै नै फोटो ल्याएर टाँस्ने हो, नागको पूजा गर्ने हो, नागलाई दुध चढाउने हो। र यस्तो प्रकारले आस्तिकको पनि स्मरण गर्ने हो। यस्तो प्रकारले आस्तिकले सम्पूर्ण आफ्ना पूर्वजहरूलाई बचाएर सर्पयज्ञ बन्द गराएर आफ्नो मातृपक्षको वंशको रक्षा गर्नुभएको कथा यस अध्यायबाट पुरा भयो। शौनकादि ऋषिहरूले भने महाराज हामीलाई एउटा कुरो अचम्म लाग्यो। बोले के? होइन, यी नागहरू त जले, आमाले श्राप दिनुभयो, शौचा शौचामा झगडा भयो भन्नुभयो, यस्तो कसरी भयो? यस्तो कसरी भयो भनेर भन्दा अब दुवैजना शौचा शौचामा कद्रुले भनेपछि दिदी दिदी भने विनतालाई, हजुर बहिनी के भयो भन्दा ऊ हेर्नु त पूर्वतिर हेर्नु त सूर्यको रथमा लागेको त्यो घोडा छ नि, घोडाको पुच्छर हेर्नु त, म त कस्तो कालो कालो देख्छु भनेर भने। होइन होइन बहिनी तिमी झुकेकी हौ, पुरा सेतो छ त्यो घोडाको पुच्छर। होइन दिदी तपाईँ झुक्किनु हो, म त कालो देख्दैछु भनेर उनले भनिन्। होइन हौ दिदी बहिनी सेतै छ हौ त्यो घोडाको पुच्छर, वास्तवमा सेतै थियो छन त। तर दुवैजनामा के भयो, मत मतान्तर भयो। एउटीले भन्ने, कान्छीले भन्ने कालो छ, जेठीले भन्ने गोरो छ, सेतो छ। त्यस पछाडि यहाँ के थियो त भनेर भनेपछि दुवैजनामा झगडा भयो। दुईटी पत्नीहरू हुँदा आफै उनीहरूले त्यो शङ्का उपशङ्का गर्न थाले, तर कद्रुको मनमा कालो थियो। किन? जसरी हुन्छ केन प्रकारेण जसरी हुन्छ मैले जसरी भए पनि होच्याएर दबाएर म ठुली हुन चाहन्छु भन्ने भाव थियो। तर हेर्नुहोस्, अर्कालाई होच्याएर दब्याएर कहिले पनि ठुलो हुँदैन अरे। एकचोटि राधे राधे भन्दैन है सबैले। सेवाद्वारा सम्मानद्वारा मात्रै हुन्छ। एउटा श्रीमानका अब कथा मात्रै कति सुनाउनु हो, एउटा चुट्किला पनि सुनाइदिन्छु, अल्छी पनि लागिसक्यो होला तपाईँहरूलाई पनि, सकिने बेला पनि भयो। एकजना श्रीमानका दुईटी रहेछन्, हेर्नु है।
के रहेछ, दुईटी विवाह गरे हुन्छन् छोरा मान्छेका, अब विविध कारणहरूले गर्दा, सो सामान्य कुरो पनि हो। दुईटी विवाह गरेका रहेछन् श्रीमानले, तर श्रीमानले घर झगडा नगर्नु नि दुईटी भनेर काम छुट्याइदिएका रहेछन्। किन? कहिले कहिले पर्छ नि त झगडा, त्यसैले झगडा नहोस् भनेर दुईटीलाई काम बाँड्दै रहेछन्। अनि जेठीलाई भनेका रहेछन्, ए जेठी भने, हजुर भने, तिमीले बाहिर फेरको सबै काम गर्नु। कस्तो काम भन्दा भन्दा गाई सार्ने, गाई ल्याउने, बाख्रालाई घाँस दिने, खोले पकाउने, सब बाहिरको काम तिम्रो। जेठीलाई भने हुन्छ म गर्छु भने खुसी भएर हाँस्दै। अनि कान्छी तिमी भनेको चाहिँ घरभित्रको काम गर्नु, बुझ्यौ? पहिले के काम गर्नु भन्दा चिया कति टाइम खाने बुढाले त्यो याद गर्नु, अनि कस्तो चाहिँ साग बनाउने हो, कस्तो सब्जी चाहिन्छ, कस्तो भात चाहिन्छ, कति घिउ खान्छन् बुढाले, कति दुध चाहिन्छ, कति दही चाहिन्छ, सब त तिम्रो जिम्मेवारी। भान्सीमा सधैँ भान्सामा सधैँ कान्छीलाई देख्न पाऊँ भने एकचोटि राधे राधे भनिदिनु है। कान्छीलाई भान्सा घरमा देख्न पाऊँ भने किचन भन्नुहुन्छ होला तपाईँहरू त आजकल त होइन। किचन किन भनेको थाहा छ? बुढा र बुढीको किचकिच किचकिच पर्छ अरे, अनि किचन परेको। कसैको प्रेसर हाई छ, कसैको सुगर कम, कसैको मुटुको बिराम, कसैको युरिक एसिड। ल हेर्नुहोस् त, बिरामै बिराम छ। भान्सा घरमा पनि कतिवटा आइटम पकाउनु पर्ने भयो आजकल। एकजना सन्तले भन्नुहुन्थ्यो, पहिलेका मान्छेहरूले के गर्थे, घरभित्र खान्थे, घर बाहिर टोयलेट गर्थे। के गर्थे पहिलेका मान्छेहरू? घरभित्र खान्थे, बाहिर टोयलेट गर्थे। टोयलेट अलि टाढै हुन्थ्यो। अहिलेका मान्छेले के गर्छन्, घर बाहिर खाएर घर बाहिर खान्छन्, घरभित्र आएर टोयलेट गर्छन् भन्नु। वास्तवमा टोयलेट त सबैको त्यस्तै छ। ल हेर्नुहोस् त, घरभित्रै भयो। अब एकचोटि राधे राधे भन्दैन है। किचनमा तिमीले गर्नु नि, ए कान्छी सबै तिमीले भन्दा ल म भित्रको काम गर्छु, मलाई मन पनि पर्छ भने जेठीले भने मलाई पनि बाहिरकै ठिक, भित्रको त गर्दिनँ, तातिएर घाममा भन्न थालिन् आगोमा। ल ल भने दुवैजना दिनहरू बडा राम्ररी बित्दै गयो। एक दिन के भयो थाहा छ? कान्छीले बडा भोजन बनाइन् बेलुकाको, मिठो मरमसला अचार विचार सबै बनाएर लगाएर ठिक्क राखिन्। तर कान्छीको कहीँ जानुपर्ने भयो। दिदी भनिन्, हजुर हेर्नु न हौ, म उता जाने बेला भयो कि अलि ढिलो ढिलो आउँछु होला, पतिलाई भात पस्केर दिनु होला खान भने। ल बहिनी जाऊ न, म दिइहाल्छु नि, पस्केर पकाएको त म दिन्छु भने। ल भनेर अनि कान्छी गइन् आफ्नो काममा। जेठीले बुढालाई भने, लु त अब ढिलो नगर्नु त, साँझ पर्न लाग्यो, भात खाम भनेर लोटामा पानी लगेर राखिदिने। यसो गरेर हेर बुढोले, कान्छीले बोलाउनु पर्ने, जेठी पो आएर मरिसक्यो, भित्र कहाँबाट बस्यो भन्न खोज्यो। अन्कनाउँदै अन्कनाउँदै आयो। आउन चाहिँ अनि कान्छी जेठीले के गरिदिन्, कान्छीले बनाएका तमाम आइटमहरू वरिपरि राखिदिएर बसिन्। ल खानुहोस् भनेर लोग्ने पनि खाँदै गयो। यसो हेर्दै जान्छ नि, के हेर्नुभएको हो घुरी घुरी भनिन् जेठीले, के पकाकी त यो? बल्ल बल्ल किचनमा बसेँ कि यसमा नुन लागेको छैन, यसमा मसला लागेको छैन, यसमा तेल बढी लगाएको छ, के पकाकी यो भनेर गाली गर्न थाले। जेठीले पनि भनिन्, कसलाई गाली गर्नुभएको त भन्दा तँलाई गाली गरेको नि, मैले पकाएको हो र भने। कसले पकाएको त भन्दा त्यही तपाईँकी प्यारी कान्छीले पकाएको भनेर भन्दैछिन्। ए ए नुन मसला नलागे पनि स्वादिलै रहेछ भनेर खम खम खायो अरे बुढाले क्या, ठिकै रहेछ ठिकै रहेछ भनेर खम खम खाएछ। भक्तवत्सल भगवानको। वास्तवमा यो एउटा कथा हो बाको। कश्यप ऋषिका दुईटी पत्नी थिए। कश्यप ऋषिले कहिले जेठी कान्छी यो त्यो भन्नुभएको थिएन, तर सौता सौताको व्यवहार त्यस्तो थियो। हजुर हो त, सौता सौताको त कहिले कहिले खटपट हुन्छै हुन्छ, कहिले कहिले म ठुली त ठुली यो सानी, आफ्नो गर्व त हुन्छै हुन्छ, सबैलाई हुन्छ, सौतालाई मात्रै होइन समाजलाई हुन्छ, घरलाई हुन्छ, पुरुषलाई हुन्छ, सबैलाई हुन्छ। तर यी दुईटी नारीहरूमा आज के हुन थाल्यो, दुईटैमा मत मतान्तर हुन थाल्यो। के भनेर भन्दा कालो छ कि गोरा छ, गोरो छ, कालो छ कि सेतो छ। विनिताले भनिन् म शर्त राख्छु सेतो छ। कद्रुले पनि भनिन् म पनि शर्त राख्छु दिदी, त्यो घोडाको पुच्छर त कालो छ। त्यसो भए शर्त गरौँ न त। दुवैजनाले भने के शर्त? कद्रुले आफै भने दिदी ठिक छ, तपाईँले भन्नुभयो सूर्यको घोडा सेतो छ भनेर, यदि सूर्यको घोडा सेतो छ भने जीवनभर तपाईँलाई भात पकाएर खुवाउँछु, जीवनभर तपाईँको घोडामा तेल लगाएर बस्छु भने त्यो कद्रुले। अनि यदि मैले कालो भनेको छु, यदि त्यो घोडाको पुच्छर कालो छ भने जिन्दगीभरि तपाईँले मेरो घोडामा तेल लाउनुपर्छ, मलाई पकाएर खुवाउनुपर्छ, मेरो अधीनमा रहनुपर्छ भन्दा विनिताले पनि भने तिमीले नि तिमीहरू सबै गएर जनमेजयको सर्पयज्ञमा गएर डढेर मर्नु परोस् भनेर श्राप निस्कियो आमाले। बरु डढेर मर्छौँ तर शल्य काम गर्दैनौँ भने हेर्नुहोस् त। तर सत्यताको रक्षाको लागि यी आमाले पनि भनेको मानेनन्, मर्न त मरे तर आस्तिकले प्राण बचाए। सत्यको नि जय हुन्छ, ढिलो ढिलो अवश्य हुन्छ, तर सत्य भनेको सत्य नै हो। अब यहाँ के थियो त भनेर भन्दा यतापट्टि भोलिपल्ट बिहान सर्पहरू गए, काला जातिका सर्पहरू, अनि घोडाको पुच्छरमा गएर के गरे, बेरिए। भोलि बिहान सूर्य उदय भयो, यसो राम्रो गएर निहालेर हेरेको त राम्ररी भएर निहालेर हेर्दा विनिता आफैले पनि हेरिन्, घोडाको पुच्छर त कालो छ। दिदी राम्ररी हेर्नु है, अहिले त तपाईँ त सेतो भन्न बेर लाउनुहुन्न नि, फेरि अझै राम्ररी हेर्नु, आँखा तानी तानी हेर्नु भन्दा हेर्दैछु हौ बहिनी, घोडाको पुच्छर त कालै पो रहेछ हौ। अँ देख्नुभयो नि, अब त तपाईँले हार्नुभयो नि, मैले जितेँ नि भनेर भन्दा अँ बहिनी तिमीले जित्यौ, त्यसो भए जिन्दगीभरि गोडामा तेल लगाएर बस्नु पर्यो, मलाई पकाएर खुवाउनु पर्यो, अब तपाईँले शर्त हार्नुभयो भनेर भने पछाडि मैले शर्त हारेँ भनेर विनिताले सरासर कद्रुकी दासी भएर रहनु पर्यो। यसो केही भयो कि बोलाइहाल्थेँ, ए विनिता गोडामा तेल लगाइदेऊ त भनेर भन्थ्यो, सर्लक्क आउनु पर्थ्यो। हारे पछाडि त गर्नु पर्यो, लु चिया पकाएर लिएर आऊ, लु खाना खाऊ, ल हस् भनेर भन्दा एकचोटि गरुडजी आफ्नै आमालाई भेट गर्न भनेर आउनुभयो। कहाँ? आफ्नै आमा भएको ठाउँमा। अनि त्यस पछाडि के भयो त, आफ्नै आमासँग भेट गर्न आउँदा आउँदा आमालाई घरमा देख्नु भएन, कोठामा। आमा कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि सबैले भने सानी आमाको कोक्षमा हुनुहुन्छ। यसो गरुडजीले गएर च्याउनु भएको त आमा त गोडा मोल्दै हुनुहुन्छ। आमा के हो यो? गरुडजीले भन्नुभयो के गर्नुभएको तपाईँले यो भनेर भन्दा केही होइन गरुड, तिम्रो सानी आमासँग मैले शर्तमा हारेँ, त्यसैले जिन्दगीभरि दासी हुने शर्त थियो, त्यसैले यो शर्त स्वीकार गरेर म गोडामा गएर तेल लगाएर बसिरहेको छु, पकाएर खुवाउने गरेको छु। के शर्त आमा भन्दा घोडाको पुच्छर सूर्यको रथमा लगाएर मैले सेतो भनेको थिएँ, तिम्री आमाले कालो भनेको थियो, घोडाको पुच्छर त कालो रहेछ। गरुडजीले भन्नुभयो आमा घोडाको पुच्छर त सेतै छ, कसले भनेको कालो भनेर? होइन बाबु, घोडाको पुच्छर कालै छ, वचनमा हारेँ, त्यसैले तिम्री सानी आमाको मैले दासी भएर रहनु पर्यो। गरुडजीले भन्नुभयो आमा सरासर झुटो, म त अहिले नागहरूलाई खाइदिन्छु, अहिले नै मारिदिन्छु, अहिले नै सबैलाई म ठुङ्गिदिन्छु, मेरी आमालाई झुक्क्याएर दासी बनाउनु? कसैले आफ्नै आमालाई दासत्वबाट मुक्त गर्न सक्दैन भने त्यो छोरो होइन, म अहिले नै सर्पहरूलाई विनाश गरिदिन्छु भनेर झम्टिन लागेका थिए। यो अन्याय भयो, यो अत्याचार भयो, घोडाको पुच्छर सेतै छ, गरुडले सहन सकेनन्। त्यतिखेर आमाले आफै भनिन्, बाबु आवेशमा नआऊ, मैले जे भए पनि वचनमा हारेको छु, अब सेतो छ कि कालो छ भनेर केही फरक पर्दैन, मैले पनि कालै देखेँ, त्यसो भएको हुनाले बाबु अब यो कार्य नगर, तिमीले बदला लिन नगर, बदला कहिले पनि लिनु हुँदैन। आमा त्यसो भए म सेवा गरेर तपाईँलाई कुनै पनि तरिकाबाट हजुरलाई दासत्वबाट मुक्ति गराउँछु भनेर सिधै गरुडजी उडेर जानुभयो आफ्नी सानी आमा भएको ठाउँमा। सानी आमा, मैले मेरी आमालाई कसरी दासत्वबाट मुक्त गराउन सक्छु, मलाई आज्ञा दिनुहोस्, भनिदिनुहोस्। मेरी आमालाई हजुरले दास बनाउनु भएको रहेछ, यदि यो धरतीमा कुनै चिज तपाईँलाई त्यस्तो चाहना छ भने माग गर्नुहोस्, म तपाईँलाई दासत्वबाट मुक्ति गराइदिन सक्छु, मेरी आमालाई मुक्त गराउन चाहँ भनेर मुक्त गरिदिनुहुन्छ भनेर भन्दा त्यस पछाडि बाबु गरुड ठिक छ, तिमीले तिम्री आमालाई दासत्वबाट मुक्त भएको हेर्न चाहन्छौ भने एउटै उपाय छ। कद्रुले भनिन् के भन्दा स्वर्गबाट अमृत ल्याएर, अमृतको घडा ल्याएर मेरा छोराहरूलाई दियौ, मेरा वंशजलाई पिलायो भने तिम्री आमालाई दासत्वबाट मुक्त गराइदिन्छु, अरू कुनै पनि उपाय छैन। तिमी त जहाँ पनि जान सक्छौ, वैकुण्ठ भगवानका वाहन हो, स्वर्ग, तिमीलाई कहीँ पनि रोकटोक छैन। त्यसैले यो समयमा मेरो एउटै इच्छा छ, आमालाई दासत्वबाट मुक्ति गराइदिने हो भने सिधै तिमी जाऊ। बोले कहाँ? स्वर्ग जाऊ र इन्द्रको स्वर्गबाट अमृतको घडा उठाएर ल्याएर मेरो अगाडि ल्याएर राखिदेऊ। अलिक सानो गर बाबु। अनि त्यस पछाडि के हुने हो, म दासत्वबाट मुक्ति गराइदिन्छु भनेर भन्दा भगवानको नाम लिएर गरुडजी महाराज स्वर्गतिर जानुभयो। अनि नारायण भगवानको आशीर्वाद पाएर युद्धमा देवताहरूलाई परास्त गर्नुभयो, इन्द्रलाई स्वयं जित्नुभयो र अमृतको कलश ल्याएर, अमृतको घडा ल्याएर कद्रुको अगाडि ल्याएर राखिदिनु भयो। हे आमा, सानी आमा, स्वर्गबाट अमृतको घडा लिएर आएँ, अब मेरी आमालाई मुक्त गराइदिनुहोस्, अब मेरो तपाईँको इच्छा पुरा भयो होइन भनेर भन्दा कद्रुले भनिन्, बाबु तिम्रो आमा आजदेखि मैले दासत्वबाट मुक्त गराइदिएँ, अब गोडा मोल्नु पर्दैन, अब चिया पकाएर खुवाउनु पर्दैन, सेवा गर्नु पर्दैन, तिम्री आमा मुक्त भयो, गराइदिएँ मैले भनेर आमालाई दासत्वबाट मुक्त गराइदिन्। अब यतापट्टि अमृत पिउनु पर्यो, अमृतको घडालाई त्यहाँ राखिएको थियो। अब अमृत त पिउने बेला भयो, तर ननाइकन अमृत पिउनु हुँदैन।
किन स्वर्गको अमृतले त तब काम गर्छ जब मान्छेले बिहान उठेर स्नान गर्छ। गरुडजीले भन्नुभयो सबैले नुहाएर मात्रै अमृत खाने नि, नुहाइकन यो अमृत पिउनु हुँदैन भनिदिनु भयो। ल ल सबै नदीमा जान्छौँ, नुहाएर डुबुल्की मार्दै अमृत पिउँछौँ भनेर नागका वंशजहरू कद्रुले आफ्ना सन्तानहरूलाई लिएर नदीको किनारमा गए अनि कुश ओछ्याए। कहाँ? कुश ओछ्याए। त्यो कुशलाई ओछ्याएर के गरे त त्यहाँभन्दा अमृतको घडा राखिदिए। कुशमाथि अमृतको घडा राखिदिए। सर्पहरू नुहाउन गएछ, नागहरू नुहाउन भनेर जब गए, यता स्वर्गबाट फेरि इन्द्र आए। इन्द्रले आएर त्यो घडा कुशमाथि राखिएको जो अमृतको कलश थियो, सर्पहरूले त त्यसै पनि विशाल हुन्छन्, अमृत पिउन त पाउँदैनन् उनीहरूले। गरुडजीले पनि आफ्नो कार्य प्रयोजन पुरा गर्नुभयो, आफ्नै आमालाई मुक्त गराइदिनु भयो र तक्ष इन्द्रले आएर त्यो घडालाई फेरि लिएर स्वर्गै लिएर गए। नुहाएर आएर त यसो अमृतको घडामा मुख हाल्नु पर्यो भनेको त अमृतको घडा पो रहेनछ है। सर्पहरू त ती बौलाउन थालिहाल्यो नि, पल्टिन थालेछन्। किन? अमृत पिउन पाइएन नुहाउने तालले गर्दाखेरि, ननुहाइकन खानुपर्ने रहेछ भनेर पुर्लुक पुर्लुक पल्टिन थाले। रिसले उनीहरूले त्यो कुश जहाँ राखिएको त्यो कुशमाथि अमृत, त्यही अमृत छ भनेर मजाले चाट्न थालेछन्। चाट्दा चाट्दाखेरि कुशको त्यो कुशको त अब कुशाग्र हुन्छ, कुशले त हतियारको काम गर्छ। कुशको अग्रभागले काट्यो, सर्पका वंशहरूको जिब्रो काटियो। काट्दाखेरि त्यही भएर सर्पहरूका दुईवटा जिब्रा पनि हुन्छन्। कुशको धारले काट्यो, अमृत भनेर पान गर्न खोजे तर अमृत पान गर्न पाएनन्। केही नागहरूले अमृत पान गरे, उनीहरू अमृतत्व प्राप्त गरे, सधैँभरि रहन्छन् भन्ने पनि कथा छ। त्यसो भएको हुनाले सर्पहरू त सबै यो धरतीबाट प्रलयमा जाँदैन, किनकि यो संसार एक दिन शेषमाथि अडिएको हुन्छ। शेष भनेको बलरामजीलाई, लक्ष्मणलाई पनि मानिन्छ कथाहरू सुन्दै जाँदा। त्यसैले सर्पको विनाश सधैँभरि हुँदैन। शेषले नै यो धरतीलाई राख्नु भएको छ। र कुशमा ओछ्याएका त्यो कुशको अमृत छ भनेर पान गर्ने हुँदा दुईवटा जिब्रा भए र अमृतमाथि कुशमाथि अमृत राखिएको हुनाले कुशलाई एक प्रकारको अमृत सरह प्रयोग पनि गरेको छ। कुशाग्र बुद्धि, कुशघारी र बाँसघारीबाट निस्केको पानी छान्नु पर्दैन थियो पहिले पहिले। केस झर्न आँट्यो भने केस झर्ने समस्या हुन्छ धेरैको, किनकि केमिकलहरू तपाईँ हामीहरूले प्रयोग गर्छौँ बढी, त्यसैले केसहरू छिट्टो झर्न थालिसक्यो। केस झर्न रोक्ने भनेको कुशले मात्रै हो, अरू केहीले रोक्न सक्दैन। केसले कुशले के गर्न सकिन्छ, 42 दिनसम्म कुशको यस्तो जुरो जस्तो बनाएर वरिपरिबाट बाँध्ने हो भने त्यो व्यक्तिको केस झर्न रोकिन्छ भन्छ। दुध फाट्न आँट्यो भने सोडा होइन, तपाईँलाई शङ्का लाग्यो दुध फाट्ने रहेछ भनेर भन्नुभयो भने यसो कुश हुन्छ घरमा, यसो चुडेर दुध तताउनुभन्दा अगाडि त्यो दुधमा राखिदिनुहोस्, सोडाको काम गर्छ कुशले। यो सिएफएल बल्बमा जुन नाइट्रोजन ग्यास हुन्छ त्यो त्यसै राखिएको हुन्छ, कुशमा स्वतः पाइन्छ। त्यसैले घरमा कुश हुनु चट्याङको वज्रको भय नहुनु हो। अनि जो पिट्युटरी पिनल जोइन्ट भन्छ नि, यस हामी टुपी राख्छौँ, यसलाई चाहिँ खिचेर ऊर्ध्व शक्तिमा लिएर जान्छ। कुशको आसनमा बसेर ऋषिहरूले समाधि गर्थे, कुशको औँठी लाउँथे, कुशको अग्रभागबाट देवताहरूलाई, कुशको बिचको भागबाट ऋषिहरूलाई र कुशको अन्तिम तलको जरोको भागबाट पितृहरूलाई उपासना गरिन्छ। त्यसैले कुश भनेको ब्रह्मा विष्णु महेश्वरको वास छ। कुश भनेको ब्रह्मा विष्णु महेश्वरको वास छ। त्यसैले कुश घरमा हुनुपर्छ। कुश नभएको घर, झन्डा नभएको घर, त्यस पछाडि गएर तोरण नभएको घर, कलशमा जहाँ पानी फेरिँदैन त्यो घरमा बस्दा अशान्ति हुन्छ भनिएको छ। झन्डा त छन् तपाईँहरूकोमा, हनुमानका झन्डा छैनन् होला, ओमका झन्डा छैनन्, पार्टीका झन्डा होला। काङ्ग्रेस र कङ्ग्रेसका झन्डा छन्ड्याएर मात्रै बसेका छौँ हामीहरू, ठड्याएर मात्रै। भगवानको झन्डा हुनुपर्छ। हनुमान जयन्तीमा हनुमानजीको झन्डा, नयाँ घर बनाउँदाखेरि बाब्योका डोरीहरू लगाउनुपर्छ, अनि मात्रै घर प्रवेश गर्नुपर्दछ। त्यो घरमा शान्ति हुन्छ, भगवानको घर हुने भन्ने थाहा हुन्छ। नभए त के थाहा? लङ्कामा हेर्नुहोस् त, साराका घरमा कहीँ थियो राम लेखेको थिएन, तर विभीषणको घरमा रामै राम, तुलसीको मठमा राम, सारा घर सारा लङ्कामा आगो लाग्यो, तर विभीषणको घरमा राम लेखेको थियो। हनुमानजीले आगो लगाउनु भएन, किनकि भगवानको भक्तको घर रहेछ। निस्वार्थ भावले प्रभुको नाम राख्नु पर्दछ, स्वार्थले होइन। स्वार्थले लाउनेको सकिन्छ, तर निस्वार्थले लगाउनेको बढ्दै बढ्दै जान्छ। भक्तवत्सल भगवानको। त्यसैले कुशको महिमा धेरै छ, कुशको महिमा सकिँदैन गाएर। अब त्यस पछाडि व्यासजीलाई आज जनमेजयलाई सर्पयज्ञ पनि बन्द गराए। मनमा अशान्ति भयो, मैले नगर्ने काम गरेँ, मनमा चिन्ता भयो। मेरा पिता परीक्षितलाई सर्पले डसेर अकालमा नै मृत्यु भयो। साह्रै चिन्ता परेर उद्विग्न भएर बसिरहेको बेलामा वैशम्पायन ऋषिबाट महाभारत सुन्नुभयो, तर पनि उहाँको मनमा चिन्ता हटेन। त्यतिखेरै अब मैले के गर्नु पर्यो भनेर व्यासजीलाई सोद्धाखेरि व्यासजीले भन्नुभयो के देवी मखं विधानेन कृत्वा पार्थिव सत्तमः श्रीमद्भागवतं नाम पुराणं परमं शृणु। हे राजन, तिमीले श्रद्धापूर्वक भक्तिका साथमा विधिपूर्वक देवीको व्रत गर, 9 दिनको देवीको आराधना गर, नवाह विधिले श्रीमद् देवी भागवतको श्रवण गर। जसको मनमा पीर छ, जसको मनमा चिन्ता छ, जसको मनमा कष्ट छ, सन्तानहरूमा कष्ट छ, देवी भागवत भन्दा ठुलो उपाय मनलाई शान्ति गराइदिनेवाला, संशुद्धि गराउनेवाला ग्रन्थ अरू कुनै पनि छैन। त्यसैले अब तिमीले देवी सहित आफ्ना बन्धु बान्धव, आफ्ना कुल कुटुम्बहरू सहित मा भगवतीको उपासना गर, एउटा चौकी बनाऊ, देवीलाई स्थापना गर, श्रद्धा भक्तिले पूजा गर, देवी भागवत श्रवण गर, अनि त्यस पछाडि तिम्रो इच्छा पुरा हुनेछ, तिमीले पिताजीलाई पनि मोक्ष गराउनेछौ भनेर आज्ञा गर्नुभयो। र हे गुरुदेव, अब हजुरकै मुखारविन्दबाट मलाई देवी भागवतका चर्चा, मा भगवतीका गुणानुवादहरू श्रवण गराउनुहोला, कुनै आमाको कथाहरू सुनेर मलाई तृप्त बनाउनुहोला, मेरा पिताजीको पनि संशुद्धि गराइदिनु होला भनेर भन्दा हस् भन्नुभयो। अब तृतीय स्कन्धमा गएर के गर्नुहुन्छ त भनेर भन्दा स्वयं व्यासजीले गएर जनमेजयलाई देवी भागवत सुनाउनुहुन्छ, माका चरित्रहरू, माका निर्मल पावन कथाधाराहरू सुनाउनुहुन्छ। भोलिदेखि माका चरित्रहरू सुरु हुन्छन्, देवीको मन्त्र, महिमा र यस्तै गरेर देवीको यज्ञ कुन तरिकाले गर्न सकिन्छ, कुमारी पूजाको महत्त्व, सारा प्रसङ्गहरू भोलि हामी सुन्नेछौँ। ध्रुवसन्धि राजाको प्रसङ्गको पनि कथा आउनेछ। श्री रामले पनि देवीको पूजा गर्नुभएको प्रसङ्ग आउनेछ भोलि। पर्सि हामी कृष्ण जन्म, देवी भागवतमा कृष्ण जन्म खण्ड छ, तर धेरै कृष्ण जन्म गराउँदैनौँ, मात्र भगवानको जन्म उत्सव चाहिँ हामी महोत्सव चाहिँ अवश्य पनि मनाउनेछौँ। कथाहरू सुन्दै जाँदैछौँ, पाठहरू सुन्दै जाँदैछौँ। आज बडा श्रद्धा भक्तिभावपूर्वक यो आयोजना गरेर हामी सबैलाई मा भगवतीको उपासनासँग जोडाउनु भएको छ। मदन कुमार खतिवडा स्वनाम धन्य आमाका अनन्य भक्त, आमाका उपासक, उहाँका परिवारहरू, सन्तानहरू, साथमा हामी पनि हौँ। हामी पनि मा भगवतीको अनन्य आस्था भक्ति राख्ने, श्रद्धा राख्नेछौँ। उहाँहरूको यो आँगनमा आज तृतीय दिवसको अब कथा प्रसङ्गहरूलाई यहीँ विश्राम लिउँ। अब एउटा भजन।